नमस्कार दर्शकवृन्द, र अर्ग्यानिक गफको यो 35औँ एपिसोड लिएर फेरि पनि म प्रत्येक शुक्रबार राति चाहिँ म आज उपस्थित भएको छु। र यो जति पनि हाम्रा दर्शक अनि शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई म यो कार्यक्रममा, आज कार्यक्रममा स्वागत जनाउँछु। त्योभन्दा अगाडि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा कार्यक्रम सञ्चालकको हैसियतले कि तपाईँहरूको माया अनि साथको कारणले गर्दाखेरि आज यो अर्ग्यानिक गफले 35औँ एपिसोडमा कार्यक्रम गरिरहेका छौँ। र त्यसको लागि हाम्रा जति पनि दर्शकहरू, शुभचिन्तकहरू हुनुहुन्छ, हाम्रा जति पनि सहयोगी हुनुहुन्छ, यहाँहरूलाई तमाम हाम्रा शुभचिन्तक दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै र आजको यो कार्यक्रम अर्ग्यानिक गफको 35औँ एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत जनाउँदै र आजको यो अर्ग्यानिक गफको मेरो अतिथि हुनुहुन्छ, जो उहाँको मैले परिचय गर्नुपर्दाखेरि उहाँ एकजना शिक्षक र त्योभन्दा पनि बढी चाहिँ उहाँ एकजना गोरुबथानको सायद अहिलेको युवा पिँढीहरूले नचिन्न सकेको एकजना कलाकार, सङ्गीतकार हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्राहरूबारे अनि गोरुबथानको पहिलाको उहाँहरूको समयको 1980s को होइन, त्यो समयको साङ्गीतिक जगतको बारेमा कुराकानी गर्नेछौँ। र आजको मेरो अतिथि हुनुहुन्छ आदरणीय सर ललित राई र उहाँलाई यो आजको कार्यक्रममा स्वागत जनाउँछु।
नमस्कार।
र उहाँको बारेमा अलिकति म फेरि पनि भन्न मलाई के मन लागिरहेको छ भने उहाँलाई अहिलेको पिँढीहरूले, मैले अघि भनिसकेको छु कि अहिलेको पिँढीहरूले उहाँलाई चिन्न सकेका छैनन्, किनभने उहाँ गोरुबथानको यस्ता एकजना सङ्गीतकार हुनुहुन्छ जो चाहिँ जहिले पनि पर्दा पछाडि बसेर आफ्नो साङ्गीतिक, गोरुबथानको साङ्गीतिक क्षेत्रमा उहाँले धेरै कार्य गरिसक्नु भएको छ, तर उहाँ पर्दा अगाडि कहिले आउन चाहनु भएन। र त्यो सँगसँगै उहाँ वर्तमानमा मालचार फरेस्ट भिलेज प्राथमिक पाठशालाका हेड टिचर पनि हुनुहुन्छ। त्यसरी नै एकजना मृदुभाषी अनि मिलनसार व्यक्तित्वका धनी ललित राई हुनुहुन्छ। र त्यो सँगसँगै पनि आज मलाई एउटा कुरा भन्न मन परेको कुरा र मलाई एकदमै खुसी लागेको कुरा के हो भन्दाखेरि उहाँ मेरो प्राइमेरी स्कुलका शिक्षक पनि हुनुहुन्छ। उहाँले मलाई हाले प्राइमेरी स्कुलमा धेरै वर्षसम्म उहाँले पढाउनु भएको थियो मलाई, र आज मलाई खुसी पनि लागिरहेको छ म आफ्नो शिक्षकसँग यसरी आजको यो अर्ग्यानिक गफको 35औँ एपिसोडमा उहाँसँग कुराकानी गर्न पाउँदाखेरि। सरलाई फेरि पनि यहाँलाई स्वागत जनाउँछु सर। ल, अब हामी कार्यक्रमलाई थाल्ने गर्छौँ।
धन्यवाद, धन्यवाद।
उहाँका कार्यक्रमको थाल्नेमा मैले दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँ एकजना पुरानो गोरुबथानको सङ्गीतकार हुनुहुन्छ। त्यसकारण जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ होइन, त्यो समयको साङ्गीतिक अवस्थाबारे होइन, त्यो समयको साङ्गीतिक गतिविधिबारेमा हामीहरू कुराकानी गर्नेछौँ। र तपाईँहरूको कुनै पनि उहाँसँग जिज्ञासा रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुन्छ र तपाईँले राख्नुभएको कमेन्टलाई उहाँसम्म म पुर्याउनेछु। त्यसरी नै हाम्रो कार्यक्रमलाई तपाईँले जुन चाहिँ प्रकारले सधैँ चाहिँ हामीलाई साथ सहयोग दिनुभएको छ होइन, हामीलाई मन पराइदिनु भएको छ, त्यसको लागि यहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रममा तपाईँलाई मन पराइदिनुहुन्छ भन्ने कुरामा म आशावादी छु। र अब कार्यक्रममा हामी सुरुवात गर्नेछौँ उहाँसँगको यो 35औँ एपिसोडमा। सर, अहिले तपाईँ शिक्षक है, प्राइमेरी स्कुलको शिक्षक हुनुहुन्छ, त्यो सँगसँगै शिक्षण पेसा सँगसँगै अरू के कुरामा व्यस्त हुनुहुन्छ तपाईँ?
शिक्षण पेसा सँगसँगै है, विशेष तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु है, तपाईँको हेलो वेब 24 मा मलाई निम्त्याउनु भयो है।
हजुर।
तपाईँले एउटा भूतपूर्व अब शिक्षकको हैसियतमा तपाईँ होइन, एउटा आफन्तको हैसियतमा तपाईँले निम्त्याउनु भयो होइन, त्यसको लागि तपाईँले अब मलाई निम्ताएर स्वागत गर्नुभयो, म एकदमै खुसी छु होइन।
हजुर।
र तपाईँको यो कार्यक्रम मैले प्रायः हेरिबस्थेँ होइन।
हजुर, हजुर।
र मेरो पनि यो बोल्ने दिन आउँछ भन्ने सम्झेको थिइनँ सायद होइन, र तपाईँलाई बोलाइदिनु भयो र मैले मौका पाएँ, त्यसको निम्ति तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँ यस्तो हुनुहुन्छ नि त, जस्तो तपाईँको सोच, तपाईँको काम गराइ कस्तो छ भने तपाईँ कहिले पनि पर्दा अगाडि आउने कोसिस गर्नु भएन, जहिले पनि पर्दा पछाडि बसेर काम गर्नुभयो है।
हजुर।
त्यो किनभने एउटा हुन त सङ्गीतकार भएपछि जहिले पनि पर्दा पछाडि बसेर काम गरिन्छ है। सङ्गीतकारको त्यति अरूले चर्चा हुँदैन, जो अगाडि आएर फ्रेममा आएर गीत गाइरहेको हुन्छ, जो नाचिरहेको छ उनीहरूको मात्रै बढी बढाइ गरिरहेको हुन्छ होइन। त्यस्तै तपाईँ पनि एकजना गोरुबथान, मलाई लाग्छ अहिलेको पिँढीहरूले, पहिलाको तपाईँहरूको जेनेरेसन र हामीसम्मले हामीहरू चिन्छौँ ललित राई को हो भन्ने कुरा, तर अहिलेको पिँढीहरूलाई प्रायः थाहा छैन नि है।
हजुर, हजुर।
र अब अलिकति अब तपाईँको प्रायः पहिल्यैदेखिको तपाईँको जुन चाहिँ साङ्गीतिक जुन चाहिँ तपाईँ के काम गर्नुभएको थियो होइन, त्यो विषयमा तपाईँको पुरानो यादहरू, साङ्गीतिक दिनको यादहरू तपाईँको गर्दाखेरि हाम्रो के के तपाईँलाई स्मरणहरू गर्नु चाहनुहुन्छ अहिले सर? अलिकति हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस्।
हुन त त्यति ठुलो म सङ्गीतकार त होइन है, कलाकार होइन, र पनि तपाईँले सम्झिदिनु भयो। अलिकति म त चासो राख्ने व्यक्ति मात्रै हो होइन, सङ्गीतप्रति अलिकति चासो राख्छु होइन, र कोही अगाडि बढ्न चाहन्छ भने उहाँहरूलाई अलिकति पुस गर्ने क्या त होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने मेरो एउटा ध्येय मात्रै हो। उहाँलाई जति सक्दो अब चिनाउने मेरो विचार होइन, सङ्गीतप्रति उहाँलाई चिनाउने, अघि बढाउने, कोही अब इच्छुक छ भने उहाँलाई अब कसरी हुन्छ क्लास गराउने होइन। यस्तो हुन्छ अब कोही त अब मतलब कलाकारलाई होइन गाउने हेर्दाखेरि लोभ लाग्छ मलाई क्या त, अब स्वर सुन्दाखेरि उसले बजाएको देख्दाखेरि होइन, आफूले पहिला बजाएर होइन, अब त्यो समयमा बजाएर होला क्या त, आफूलाई अलिकति सङ्गीत अलिकति त ज्ञान भएको गर्दाखेरि क्या उहाँले बजाएको उसले गाएको हेर्दा मलाई लोभ लाग्छ क्या सङ्गीतकार। त्यस्तोलाई चाहिँ म बोलाएर क्या त यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ होइन। त्यो अब तिमी चाहन्छौ भने होइन, चाहन्छौ भने म उहाँलाई होइन कुनै अब के को आवश्यकता छ सङ्गीतप्रति होइन, क्लास गर्छ भने क्लास गराउने होइन, कुनै अब इन्स्ट्रुमेन्ट बजाउँछ भने इन्स्ट्रुमेन्ट किनिदिने, बजाउन लाउने, त्यो चाहिँ मेरो एउटा धोको होइन। अब मैले गर्दै आइरहेको छु क्या, त्यस्तो मलाई लाग्छ क्या त, गर्दैछु होइन। तपाईँको
सङ्गीत पुरानो दिनहरू तपाईँको जस्तो होइन, तपाईँले त्यो कार्यक्रमहरू गर्नुभएको, कहाँ कहाँ गर्नुभएको, कस्तो कस्तो प्रकार गर्नुभएको, त्यो दिनहरू पनि हाम्रो साझा गरिदिनुहोस् न।
यो सायद म 1978 देखि सायद सुरु गरेको होला मैले क्या त होइन। जब चाहिँ म प्राइमेरी पढ्दा अलिअलि गीत गाउँथेँ होइन, त्यही पछाडि चाहिँ मलाई रहर लाग्थ्यो क्या त, गिटार बजाउनु, हार्मोनियम बजाउनु, अरूले के जे बजाउँछ त्यही बजाउनु मलाई रहर लाग्थ्यो क्या त। त्यसो बजाउँदा बजाउँदाखेरि एउटा हाम्रो क्लब भयो होइन, एउटा कि दुई तिनवटा क्लब जोइन गरियो होइन। जस्तै हाम्रो पहिलाका बन्दगी परिवार सङ्घ भन्ने थियो फर्स्टमा, त्यहाँ हामी अलिकति छुट्टिएर फेरि देवकोटा गऱ्यौँ, त्यो सँगसँगै हामीले सङ्गीत कला सङ्गम गऱ्यौँ, त्यो अलिक बृहत रूपमा दिँदैन। पहिला हाम्रो गाउँ मात्रै थियो, गाउँमा मात्रै सीमित थियो। त्यो पछाडि चाहिँ हामी चाहिँ जब चाहिँ सङ्गीत कला सङ्गम भन्ने हामीले सुरु गऱ्यौँ, त्यति बेला चाहिँ हाम्रो नर्थ जोनबाट हाम्रो कलाकार होइन, साहित्यकार, सङ्गीतकार, गीतकार, नाटककार हाम्रो समीर राई शान्ति हुनुहुन्छ होइन, उहाँसँग पनि हामी जोडिनु पुग्यौँ क्या त। उहाँसँग हामी जोडिनु पुग्यौँ होइन। उहाँ भयो, हाम्रो भुवन राई हुनुभयो, टेका नामदुङ हुनुभयो होइन। उहाँहरूसँग जोडिएपछि हामीले अलिकति बृहत मात्रामा ठुलो क्या त अब हामीले प्रोग्राम गर्ने अब आँट गऱ्यौँ, किनभने उहाँबाट कतिवटा हामीले सिक्यौँ पनि त होइन, हामीले नजाने कुरो चाहिँ उहाँबाट हामीले सिक्ने मौका पायौँ। र उहाँ चाहिँ हामी अलिकति पहिले उहाँले सङ्गीतको सुरुवात गर्नुभएको थियो समीर राई शान्ति होइन, र उहाँबाट हामीले धेरै सिक्ने मौका पायौँ क्या त। उहाँले नै हामीलाई यो बाटोबाट चाहिँ यो गोरेटोमा चाहिँ बनाउनु भयो। र त्यसै गर्दा हामीले ग्रुप गरेर चाहिँ होइन, अब समूह गठन गरेपछि हामीले सानोतिनो कार्यक्रम गर्न थाल्यौँ, गाउँतिर गर्न थाल्यौँ, नाटकहरू गर्न थाल्यौँ। त्योभन्दा अझै पहिला चाहिँ हाम्रो डिआर राई हुनुहुन्थ्यो। डिआर राई तपाईँ नाम सुन्नुभएको होइन?
एकदम,
उहाँ कविता पनि लेख्नुहुन्थ्यो, नाटक पनि लेख्नुहुन्थ्यो। त्यो जमानामा चाहिँ उहाँले नाटक लेख्नुहुन्थ्यो। त्यो नाटक लेख्दा चाहिँ उहाँ चाहिँ अहिले पनि थाहा छ मलाई, उहाँले आमा लेख्नुभएको थियो नाटक, मञ्चन गराउनुभयो। मुङलानको पाखा फर्केर हेर्दा एउटा वियोगान्त नाटकहरू थियो कि त्यस खालको नाटक लेख्नुहुन्थ्यो क्या त। त्यो नाटक चाहिँ त्यति बेला मञ्चन गरिन्थ्यो।
अच्छा, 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 अच्छा।
अहिले सुन्दाखेरि त अचम्म लाग्ला कसरी गर्यो भने होइन, आजकल त नाटकको ऊ छैन अहिले, साह्रै गरेको छैन, गरिन्थ्यो। त्यति बेला चाहिँ नाटक चाहिँ गाउँबाट सुरु गरिन्थ्यो। गाउँबाट म सानो सानो ख्याल गरेको थिएँ, स्कुलतिर गरिन्थ्यो क्या त। र पनि हाम्रो डिआर राईको चाहिँ एकदमै त्यो नाटकप्रति चाहिँ चासो क्या त उहाँलाई क्या त। र उहाँले चाहिँ गाउँकोलाई भेला पारेर, अब तपाईँको त्यो बेला लाइटको व्यवस्था थिएन होइन, र रिहर्सल गर्दाखेरि तपाईँको कुपी बालेर, मोमबत्ती बालेर चाहिँ रिहर्सल गर्नु पर्थ्यो। त्यो गरेर नाटक गर्ने दिनमा चाहिँ दुःख सुख गरेर के हामी पेट्रोम्याक्स क्या त, पेट्रोम्याक्स नि, त्यो पेट्रोम्याक्स बालेर चाहिँ एक साइडबाट यसो छोपेर क्या त, उताबाट लाइट फर्काएर चाहिँ क्या, लाइट दिएर चाहिँ हामी गर्थ्यौँ, नाटकहरू गर्थ्यौँ क्या त, मञ्चन गर्थ्यौँ होइन। अन्त गर्दाखेरि उहाँले के लाउनु भने पहिला उहाँको बुद्धि पनि भएकै हो होइन। जस्तै पिक्चरतिर आउँदा कास्टिङ आउँछ नि फर्स्टमा क्या त, अब कलाकारको नाम त्यस्तो आउँछ नि, त्यस्तो उहाँले सोच्नु भएछ क्या त। सोचेर चाहिँ यत्रो एउटा बक्स बनाउनु भएछ होइन, यस्तो प्रकार यस्तो यस्तो बक्स बनाउनु छ क्या। त्यहाँदेखि चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा ऐना क्या त, कलाकारको नाम होइन, जस्तै अब नाटकको नाम आमा होइन, कलाकारको नाम होइन, को को छ अब, को को सहयोगी, को को खेल्ने, सबैको नाम लेख्नु हुँदो रहेछ कि। अन्त त्यस्तो ऐना चाहिँ थुप्रै क्या त अब। चट्टै यताबाट हालेको त्यो बक्समा हाल्यो है, यताबाट लाइट दिएपछि सायद उहाँले उल्टा लेख्नु भएको थियो होला क्या त।
अच्छा, अच्छा, हजुर, हजुर।
अन्त लाइट हाल्दाखेरि चाहिँ क्या त तपाईँको उता सबै देख्ने क्या त, पर्दामा देख्ने क्या त।
पर्दामा देखिने।
सेतो पर्दा हाल्नु थियो कि। अब पिक्चरको यस्तो अब क्या आउँथ्यो कि, त्यति बेला एउटा धुन बजाउनु पर्ने हामीले क्या, धुन बजाउँथ्यो, त्यो सँगसँगै त्यो चट्टै सर्थ्यो क्या त।
यसो सर्दै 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 त्यहाँदेखि लास्ट सकेपछि हामीलाई खुसी लाग्थ्यो, सबैले ताली मार्दै सकेपछि ताली मार्दै क्या त, त्यस्तो हुन्थ्यो क्या त। त्यही पर्दा पर्दा चाहिँ अब अहिले कति टेक्नोलोजी कति एडभान्स भएको छैन, त्यो टाइममा यस्तो पर्दा थियो, पर्दामा हामीले मान्छेले सार्नु पर्थ्यो।
हजुर, हजुर, हजुर।
त्यो टाइममा यसो सार्ने बुद्धि पनि थिएन, यसो मान्छेले सारेर यसो सार्नु पर्ने क्या त। त्यस्तो अवस्थामा गुज्रे।
सर, यो कुन चाहिँ सालको सर यो कुरा? यो
त्यो तपाईँको 78, 80तिरकै थियो।
78।
हजुर, हजुर।
हजुर, हजुर।
त्यही टाइमको कुरा नै।
ए, हजुर, हजुर।
त्यो नाटक गरियो। त्यो पहिला डिआरको है, राईको पाला थियो। पछाडि त हाम्रो समीर राई साथीहरूसँग जोडिएपछि हामीले त्यो अलिकति बृहत् मात्रामा होइन, अलि इन्स्ट्रुमेन्ट पनि थुपारेर हामीले प्रोग्राम गर्नु थाल्यौँ। त्यो टाइममा हामीले गोरुबथान एरियामा गऱ्यौँ, यहाँ जुद्धवीरतिर पनि प्राइमेरी गऱ्यौँ, त्यही तपाईँ कुमाईतिर पनि गऱ्यौँ यो नाटकहरू। त्यति बेला नाटक थियो तपाईँको सायद मनबहादुर मुखियाको हुनुपर्छ क्या, असत्यम अशिवम असुन्दरम भन्ने नाटक थियो क्या त।
हजुर, हजुर, हजुर।
त्यो नाटक चाहिँ हामीले चाहिँ गर्थ्यौँ।
ए।
त्यो नाटक मञ्चन गऱ्यौँ, धेरै ठाउँ गऱ्यौँ, धेरै ठाउँ हामीले अब यस पनि पायौँ, कति ठाउँमा अब कमेन्ट पनि त भइहाल्छ होइन। एकपल्ट मलाई दुःख लाग्दो घटना चाहिँ त भनिहाल्यो है।
हजुर, हजुर।
हामीले यो प्राइमेरीमा हामीले एउटा त्यो नाटक गर्न लागेको थियो क्या।
यो जुद्धवीर
प्राइमेरी। जुद्धवीर प्राइमेरी, त्यो नाटक हामीले रेडी गरेको थियौँ कि मञ्चन गर्नु। अन्त मान्छे निकै आउने त कतिजना फेरि भड्काएछ क्या त, त्यस्तो पनि हुँदो रहेछ समाजमा क्या त है। राम्रो छ नजाऊ भनेको बाटो कतिजना बाटो फर्काएछ क्या त। त्यो पछि हामीले सुन्दाखेरि बिस्वाद पनि लाग्यो, हाम्रो समाजमा कस्तो सोच रहेछ भनेर बिस्वाद पनि लाग्थ्यो क्या त। त्यसो गर्दै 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 त्यो हामी नाटकहरू गर्न थाल्यौँ होइन। त्यो पछाडि त्यो हाम्रो सङ्गीत कलासँग हुँदा हुँदै पछाडि हामी के भयो भने कन्सर्ट क्लबमा म श्याम दाजुले बोलाउनु भयो, बादल दाजु हुनुहुन्थ्यो होइन।
हजुर। अच्छा, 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 अच्छा।
उहाँ हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो होइन। त्यति बेला विशेष फिमेल सिङ्गरको दुःख थियो।
ए, हजुर।
दुःख दिएको थियो। त्योभन्दा पहिला फिमेल सिङ्गरभन्दा हाम्रो सायद कुमार रणपेली दाजु हुनुहुन्छ नि, उहाँको मिसेस गाउनुहुन्थ्यो।
हजुर, हजुर। ए, हजुर, हजुर, हजुर।
मुना रणपेली।
हजुर, हजुर, हजुर।
उहाँ एकदमै स्वर मिठो थियो।
हजुर, हजुर।
उहाँले गाएको गीत अझैसम्म मेरो कानमा छ क्या त, परियाले दिएछन् भन्ने गीत अझै मलाई थाहा छ क्या त, त्यो।
हजुर, हजुर।
साह्रै राम्रो गाउनुहुन्थ्यो। त्यो पछाडि फिमेल सिङ्गर कमी भएपछि हामीलाई बोलाउनु भयो क्या त।
हजुर, हजुर।
त्यो टाइममा हामीले चाहिँ अब बाटोको असुविधा। र पनि हामी तपाईँको आलि त्यति टाढोबाट 3-4 किलोमिटर र बेलुका आएर रिहर्सल गरेर हामी दाजु बहिनी चाहिँ हामी फर्किन्थ्यौँ।
अच्छा, अच्छा, अच्छा।
घर फर्किँदा कन्सर्ट क्लबमै आउँथ्यौँ हामी।
कन्सर्ट क्लबमै गर्नुहुन्थ्यो? हजुर, हजुर, हजुर।
सङ्गीत त त्यति चाहिँ म मरिहाल्थेँ। मेरो बहिनी पनि एकदमै इच्छुक क्या त होइन?
हजुर, हजुर, हजुर।
इच्छुक होइन, र हामी कन्सर्ट क्लबमा राति आएर बेलुका आएर रिहर्सल गरेर झन् हामी 11-12 बजी हामी दाजुभाइ फर्किन्थ्यौँ।
हजुर, हजुर, हजुर।
त्यो प्रकारले पनि हामीले प्रोग्राम गऱ्यौँ। पछाडि हामीले बहिनीले हामी निकै प्रोग्राम गर्नुभयो।
हजुर, हजुर, हजुर।
हाम्रो श्याम दाजुसँग गर्नुभयो होइन।
हजुर, हजुर।
रमाइलो लाग्थ्यो त्यति बेला, सायद सङ्गीतमा रुचि राखेर मजा लाग्थ्यो त्यो।
हजुर, हजुर, हजुर।
गाउनु बजाउनु पाउँदा एक प्रकार आनन्द लाग्थ्यो क्या त।
तपाईँ त्यति बेला कति वर्षको उमेर हुनुहुन्थ्यो?
सायद म थिएँ होला 20-21 वर्ष थियो होला।
20-21 वर्षको, हजुर, हजुर।
त्यसो थियो।
त्यही भएर तपाईँलाई त्यो एउटा रुचि पनि थियो, उमेरले गर्दा पनि तपाईँहरूकोमा त्यति बेला त्यो राति कन्सर्ट क्लबमा आएर 3-4 किलोमिटर उकालो गएर पनि तपाईँले
राति घरमा गएर अब फेरि पसिनै पसिना भएर चाहिँ नुहाएर सुत्नु पर्थ्यो।
हजुर।
फेरि कति बेला भोलि हुन्छ र त्यो बजाउनु जाने क्या, त्यस्तो क्या, गीत गाउनु क्या।
हजुर, हजुर।
त्यस्तो गरेर पनि प्रोग्राम पनि गरियो।
तपाईँले चाहिँ के बजाउनुहुन्थ्यो त्यति बेला?
म त्यति बेला खासमा बजाउनु हार्मोनियम बजाउँथेँ।
हजुर, हजुर।
गाउँमा चाहिँ कन्सर्ट क्लबमा आएर चाहिँ कङ्गोर बजाउनु थालेँ मैले, होइन। त्यसलाई हाम्रो दाजुहरू हुनुहुन्थ्यो, बादल दाजु हुनुहुन्थ्यो, हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, राजेन रसाइली हुनुहुन्थ्यो, खरसाङको हुनुहुन्थ्यो।
अच्छा, अच्छा, अच्छा।
उहाँलाई तपाईँलाई थाहा छ होला, होइन?
मलाई उहाँलाई चिन्नु, हजुर।
चिन्नुहुन्न है? जुन चाहिँ उहाँको यहाँ बजारमै बस्नुहुन्थ्यो, सुमित रसाइली हुनुहुन्छ नि, उहाँको पिता।
अच्छा, हजुर। ए, अच्छा, अच्छा, अच्छा।
उहाँको पिता।
ए, हजुर।
उहाँ चाहिँ एकदमै इन्ट्रेस्ट क्या। त्यति बेला के भयो भने हाम्रो बादल दाजु र उहाँ चाहिँ साथी साथी रहेछ, होइन? त्यसो गरेर पनि प्रोग्राम गऱ्यो, उहाँसँग पनि ग्रुपमा गरियो। त्यसो गर्दा गर्दा हाम्रो अब बहिनीले चासो लाग्यो म्युजिकमा, अब इच्छा गर्न थाल्यो। र म क्लास गर्छु भने हाम्रो बहिनीले, शशिकला, त्यति बेला शशिकला थियो, पछि सुषमा राई भयो, होइन?
हजुर, हजुर, हजुर।
त्यो टाइममा हामी चाहिँ खरसाङ, तपाईँको खरसाङ शारदेश्वरी के उयो सङ्गीत स्कुल थियो।
अच्छा, अच्छा, हजुर, हजुर।
त्यहाँ गएर तपाईँको आज गएर भोलि प्रोग्राम गरेर, के अरे, त्यो क्लास गरेर हामी फर्किन्थ्यौँ। खरसाङ गएर।
हजुर।
एक दिन, हजुर।
दिन चाहिँ एक दिन मात्रै हुने क्लास चाहिँ?
हजुर।
त 3 दिन
हजुर, हजुर। आज गयो, भोलि चाहिँ फर्किन्थ्यौँ। त्यो टाइममा हाम्रो सिके दाजु हुनुहुन्छ है।
हजुर, हजुर।
सायद उहाँले हेर्नुहुन्छ, उहाँलाई एकदमै यहाँबाट धन्यवाद दिन्छु, होइन?
अच्छा, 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 हजुर।
सायद यो सो हेर्नु भएको छ, उहाँलाई एकदमै मेरो धन्यवाद दिन्छु, होइन? उहाँले हामीलाई आश्रय दिनुभएको थियो।
हजुर, हजुर।
गएपछि उहाँले बस्नु दिइहाल्ने। त्यति बेला उहाँको छोरी हुनुहुन्थ्यो, रेखा बहिनी हुनुहुन्थ्यो है, मडी हुनुहुन्थ्यो। एकदमै भव्य स्वागत हामीले क्या त, खानु बस्नु उहाँले दिनुहुन्थ्यो। त्यहाँदेखि अलिकति मुनि घर थियो, अहिले तपाईँले सुन्नुभएको छ होला है, हाम्रो रूपेश रसाइली।
अच्छा, हजुर।
अहिले सङ्गीतकार हुनुहुन्छ, खरसाङको टप हुनुहुन्छ उहाँ, बागिनाको सायद के होला है। उहाँले उ पनि गर्नुहुन्छ, म्युजिकहरू गर्नुहुन्छ क्या त। उहाँसँग चिनाजाना भयो। उहाँको दाजु हुनुहुन्थ्यो रमेश रसाइली, उहाँ चाहिँ रेलवेमा काम गर्थ्यो।
अच्छा। हजुर।
उहाँसँग चिनाजाना भएपछि उहाँले पनि बोलाउनु थाल्यो क्या त।
अच्छा, अच्छा।
उहाँसँग हामी गएर गफ गर्थ्यौँ, खानापिना खान्थ्यौँ, बस्थ्यौँ। कहिले उहाँकै घरमा पनि बसेर हामी आउँथ्यौँ।
हजुर, हजुर, हजुर।
त्यस्तो रमाइलो हुन्थ्यो क्या। सायद उहाँले सायद बिर्सिनु भयो होला, होइन? त मैले सम्झिरहेको छु, उहाँको गुणहरू त मैले सम्झिरहेको छु।
हजुर, हजुर, हजुर।
लास्ट इयर कहिले एकपल्ट मैले रूपेश भाइलाई मैले फोन गरेको थिएँ, होइन?
हजुर।
सायद उहाँले उनीहरू त बिर्सिनु भयो होला, र पनि है, त्यो गुणहरू त मैले उहाँको त बिर्सिँदिनँ क्या त।
हजुर, हजुर, हजुर।
सिके दाजु, रूपेश भाइ, हाम्रो रमेश साथीहरू, उहाँहरू हुन्थ्यो त्यति बेला चाहिँ।
हजुर, हजुर।
उहाँले हामीलाई पुरा सहयोग गर्नुभएको थियो।
तपाईँहरूको त्यो भन्नुहुँदै थियो नि, पहिला तपाईँहरूले क्लबहरू, होइन?
हजुर।
पहिला के भन्नुभयो, साहेब बन्दगी।
हजुर, हजुर। बन्दगी परिवार, देवकोटा आयो।
बन्दगी परिवार, त्यहाँबाट तपाईँले के भन्नुभयो? देवकोटा।
हजुर।
त्यहाँबाट अलिक ठुलो चाहिँ?
सङ्गीत कला सङ्गम।
सङ्गीत कला सङ्गम। अच्छा।
हजुर, हजुर, त्यसो भएर।
यसमा तपाईँको भूमिका चाहिँ के हुन्थ्यो भने, त्यसमा नाटक पनि हुन्थ्यो, जस्तो गीत, नृत्यदेखि लिएर सबै हुन्थ्यो तपाईँ।
हजुर। हजुर, हजुर,
माने तपाईँहरूको त्यो उयसबाट चाहिँ कम्प्लिट एउटा प्रोग्राम।
हजुर, हजुर।
हजुर। त्यति बेला
त्यो नाटक मात्रै, तपाईँ नाटक मात्रै होइन कि, त्यति बेला अब नाटक मात्रै पनि नचल्ने क्या, मान्छे बोर हुँदो रहेछ क्या।
हजुर, हजुर, हजुर। हजुर, हजुर, हजुर।
त्यो हामीले फिल गऱ्यौँ त्यो टाइममा क्या त है, नाटकसँगै अलिक गीत पनि हुनुपर्ने, अलिक धुन पनि हुनुपर्ने, होइन, अलिक डान्स पनि हुनुपर्ने, त्यो चाहिँ रुचि राख्थ्यो क्या त।
हजुर।
अब अहिले त प्रायः प्रोपर एउटा नाटक मात्रै गर्छ अहिले त।
हजुर।
तपाईँले देख्नु भएको छैन?
हजुर, हजुर।
नाटक मात्रै, अरू हुँदैन, खालि नाटक मात्रै मञ्चन हुन्छ, होइन?
हजुर, हजुर।
त्यो टाइममा चाहिँ त्यस्तो प्रकारको थियो क्या त। अब मान्छेको चासो अनुसार हामीले अलिकति गीत पनि गाउनु पर्ने, होइन?
एक दुईवटा हजुर।
एक दुईवटा गीत पनि, डान्स पनि हुनै पर्ने, अलिकति हँसाउनु पनि पर्ने।
हजुर, हजुर।
त्यो जमाना त अहिले त मुखले बनाएर हँसाउने, होइन?
हजुर,
देख्नु भएको छ। त्यति बेला कि कोही के मुखहरू फुलाएर, कस्तो कस्तो, म त कालो मोसो दल, त्यो हँसाउने टाइम त्यो देखियो अब भनौँ न, होइन?
हजुर, हजुर। हजुर, हजुर। हजुर, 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 हजुर।
त्यो टाइम त्यस्तो थियो।
तपाईँहरूको भनेपछि त्यो के भन्नु, के सङ्गम भन्नुभयो?
सङ्गीत कला।
सङ्गीत कला सङ्गममा चाहिँ कम्प्लिट तपाईँको प्रोग्राम।
हजुर, हजुर, हजुर।
त्यसको लागि तपाईँले त्यो समयमा पारिश्रमिक लिनुहुन्थ्यो कि फ्रीमै हुन्थ्यो कि?
त्यस्तो थिएन, तपाईँको त्यो प्रोग्राम गरेपछि अलिअलि हामी उठाउँथ्यौँ।
हजुर, हजुर।
तपाईँको अलिअलि टिकट बिक्री गरेर चाहिँ उठाउँथ्यो क्या त।
अच्छा, अच्छा, गाउँतिर गर्दा चाहिँ।
गाउँतिर, हजुर, हजुर।
जस्तो तपाईँहरू अब जो त्यो समयमा कुमाईहरू भन्नुभयो, अरू जग्गा जानु, त्यति बेला चाहिँ तपाईँले त्यो जग्गाकोहरूले तपाईँलाई पैसा दिन्थ्यो?
होइन, हामी त्यही प्रकारले हामी उठाउँथ्यौँ, कलेक्सन गर्थ्यौँ, हामी नै गर्थ्यौँ।
ए, आफै गरेर?
त्यस्तै त्यसले त दुःख थियो नि त्यति बेला त।
गरेर। हजुर, हजुर, हजुर।
त्यो गयो, गऱ्यो, आफूले उठाउनु पर्ने, टिकट उठाउनु पर्ने क्या त।
हजुर। अच्छा, अच्छा, अच्छा।
त्यस्तो अवस्थामा थियो। जहाँ तपाईँको त्यति बेला अब गाडी घोडाको सुविधा थिएन, होइन? त्यो अहिलेको जस्तो दामी दामी गाडी थिएन।
हजुर, हजुर।
ट्रकमाथि चढेर, होइन, तपाईँको सामानहरू लाएर कलाकार सबै, को कलाकार को के थाहा नहुने क्या त अब।
हजुर, हजुर।
कोही पर्दा तान्ने, कोही के गर्ने, कोही थाहा नहुने क्या।
हजुर।
सबै ट्रकमा बस्यो, गऱ्यो, प्रोग्राम गऱ्यो।
माने एकै दिनमा गएर सबै त्यो सेट, स्टेजहरू बनाएर
हजुर। हजुर, हजुर। अनि आज गयो, भोलि प्रोग्राम।
ए, अच्छा, अच्छा, आज गएर चाहिँ मिलाउनु पर्ने, स्टेजहरू बनाउनु पर्ने।
हजुर। त्यो हामी सङ्गीत कला सङ्गम भएपछि पछाडि चाहिँ हाम्रो फागुबाट बहिनीहरू हुन्थ्यो, जो अहिले चिन्नुहुन्छ है, तपाईँको हाम्रो सञ्जय बराइली हेडमास्टर हुनुहुन्छ है, उहाँको दिदीहरू हुनुहुन्थ्यो।
हजुर, हजुर, हजुर। ए, हजुर।
ज्योति बराइली र सङ्गीता बराइली।
हजुर, हजुर।
उहाँहरू अति मिठो गाउने।
हजुर।
होइन?
हजुर।
अति मिठो गाउने र उहाँ पनि हामीसँग जोडिनु भयो र हाम्रो फिमेल सिङ्गर चाहिँ उहाँहरू पनि भयो, होइन? हाम्रो बहिनी थियो शशिकला राई। त्यसले गर्दा हामीले एउटा प्रोग्राम चाहिँ राम्ररी चलाउँथ्यौँ हामी भनौँ न।
हजुर, हजुर, हजुर।
मेलमा चाहिँ हाम्रो समीर सर गाइहाल्नुहुन्थ्यो।
हजुर, हजुर।
म चाहिँ अलिअलि गाउँथेँ। मलाई गाउने एउटा रहर मात्रै थियो, मेरो स्वर त राम्रो थिएन, होइन?
हजुर।
रहर मात्रै हो, अलिअलि पालो दिन्थेँ भनौँ न अब।
हजुर। तपाईँ चाहिँ मेनली चाहिँ तपाईँ सङ्गीतमै
हजुर, हजुर। त्यो म विशेष म हार्मोनियम बजाउँथेँ त्यो टाइममा चाहिँ।
त्यो नाटक देखाउँदाखेरि चाहिँ तपाईँको रोल के हुन्थ्यो? तपाईँको कलाकार हुनुहुन्थ्यो कि म्युजिक, त्यति पनि म्युजिकै बनाउनु पर्ने?
म प्रायः कतिवटा नाटकमा थिइनँ, त्यो नाटकमा नभएको चाहिँ म म्युजिकल प्ले गर्थेँ, होइन?
अच्छा, अच्छा।
कोही बेला त नाटकमा खेल्थेँ म।
हजुर, हजुर।
नाटक खेल्दा आनन्द पनि लाग्थ्यो, मजा पनि लाग्थ्यो।
हजुर, हजुर, हजुर।
त्यस्तो हुन्थ्यो टाइममा एकदम।
हजुर। तपाईँहरूको त्यो समयमा जस्तो अब जुन चाहिँ अब बाहिरतिर जानुहुन्थ्यो, होइन?
हजुर।
त्यति बेला जस्तो अहिलेको जस्तो, अब अहिले त एउटा केटाकेटी, अहिलेको युथहरू चाहिँ कस्तो हुन्छ, एकदम त्यो चिच्याउने, कराउने, यस्तो गर्ने हुन्छ नि, त्यस्तो तपाईँको समयमा चाहिँ कस्तो खालको हुन्छ अडियन्सहरू?
हजुर। त्यस्तो साह्रो चिच्याउने थिएन त्यो खालको थिएन, हजुर।
माने एकदम उयो गरेर हेरिबस्ने।
हजुर, हजुर, हेर्ने, हजुर, हजुर। इन्करेज गर्ने खालको थियो क्या त।
हजुर, हजुर।
राम्रै थियो कलाकार, दर्शकहरू राम्रै पाउँथ्यो हामीले क्या त, हजुर।
जस्तो तपाईँले अब मानिलिउँ तपाईँहरू कुमाईहरू जानुभयो है।
हजुर, हजुर।
कुमाईहरूतिर कुन चाहिँ सालतिर, 80तिरै हो? 80तिर?
हजुर, 81तिर होला।
81, 80तिर, हजुर है, 80, 81तिर भनेपछि जानु। त्यति बेला जाँदाखेरि चाहिँ कति कति कलेक्सन गर्नुभयो एक दिनमा तपाईँले?
धेरै पनि थिएन हौ।
हजुर।
तपाईँ 10-12 हजार जस्तो हुन्थ्यो होला।
10-12 हजार।
हजुर, 15 हजार जस्तो हुन्थ्यो।
त्यो समयमा धेरै हो, तपाईँले भने चाहिँ टिकट चाहिँ कस्तो प्रकारले, एकजनाको यति रुपियाँ भन्ने ए है, कतिवटा, कतिसम्म तपाईँले टिकटको दाम राख्नु भएको थियो?
धेरै, 10-12 हजार। धेरै, हजुर, हजुर, हजुर। हजुर, हजुर, त्यो हजुर। त्यो तपाईँको 5 रुपियाँ, 10 रुपियाँ।
5 रुपियाँ, 10 रुपियाँ।
हजुर।
एकजनालाई?
हजुर, हजुर।
हजुर, हजुर, है।
सस्तै थियो त्यो।
हजुर, हजुर। मान्छेले दिन्थ्यो।
हजुर, हजुर।
त्यति 5 रुपियाँ, 10 रुपियाँ गरेर 10-12 हजार उठाउनुहुन्थ्यो।
हजुर, हजुर।
त्यहाँबाट तपाईँले के बाँड्नुहुन्थ्यो कि त्यो राख्नुहुन्थ्यो?
क्लबमा राख्थ्यौँ हामी।
क्लबमा राख्नुहुन्थ्यो।
हजुर, हजुर।
त्यहाँ त्यो गरेर चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
त्यो केही इन्स्ट्रुमेन्टहरू किन्थ्यौँ हामी।
ए, इन्स्ट्रुमेन्टहरू।
हजुर, हजुर, के छैन, हजुर।
हजुर। त्यो कलाकारहरूलाई तपाईँले अलिअलि यसो दिनु पर्थ्यो?
त्यस्तो पर्थेन हाम्रो त्यो क्या।
ए, पर्थेन।
सब प्रायः प्रायः सहयोगै हुन्थ्यो क्या त।
सबैकोबाट सहयोग मात्रै।
हजुर, हजुर।
जति कलेक्सन भयो ल्याएर राख्यो।
हजुर, हजुर।
है, हजुर, हजुर। त्यति बेला तपाईँहरू जस्तो अब कुमाईतिर जाँदा चाहिँ आफै मात्रै गएर गर्नुभएको होइन नि त, त्यहाँको लोकल कोही त बोलाइदिने हुन्थ्यो होला।
हजुर, हजुर, हजुर।
कि कस्तो प्रकारले, कि आफै गयो एकैचोटि?
होइन, हामी गएर कन्ट्याक्ट गर्थ्यौँ कि।
ए, पहिला।
हजुर।
हजुर, अगाडि गयो त्यहाँको मान्छेलाई?
हजुर, हजुर।
ए, अच्छा, अच्छा।
त्यो गरेँ, त्यहाँदेखि गएर प्रोग्राम हामी गर्थ्यौँ, हजुर।
कुमाई छोडेर तपाईँहरूले कता कता अरू जग्गा माने तपाईँहरूको आफ्नो कार्यक्रम?
हामी गोरुबथान एरिया चाहिँ प्रायः गऱ्यौँ।
गोरुबथान चाहिँ गर्नुभयो। हजुर, हजुर। त्यसरी जग्गा जग्गा गयो, पैसा उठायो, गऱ्यो है। अच्छा, त्यो समयमा तपाईँहरूको अब जस्तो मान्छेहरूकोमा इन्टरटेनमेन्ट भन्ने थिएन, होइन? अहिले पो मोबाइल छ, सोसियल मिडियाहरूले गर्दाखेरि धेरै मान्छेलाई उ छ। अहिले मान्छेले टिभी भन्यो भने हेर्दैन, होइन? त्यो समयमा त टिभीहरू पनि थिएन।
थिएन।
होइन? त्यति बेलाको दर्शकहरूको कस्तो हुन्छ तपाईँहरूको त्यति बेला? माने अहिले जस्तै हुन्थ्यो या यो अहिलेभन्दा बेसी हुन्थ्यो त्यो समयमा दर्शकहरू?
अहिले यस्तै हुन्थ्यो।
हजुर। माने पैसा तिर्नु परेकोले गर्दा कम्ती आउने त्यस्तो आउँथ्यो।
त्यस्तो हुन्थेन, मान्छे आउँथ्यो, हजुर। हजुर।
माने सबैले पैसा तिरेर गर्थ्यो, हेर्थ्यो कि त्यसै उयो गरेर पैसा तिरेर है।
भिडभाडै हुन्थ्यो, हजुर, हजुर। प्रायः पैसा तिरेर हेर्थ्यो,
हजुर। अहिले जस्तो अब त्यो दिनको अब होइन, अब त्यो दिनको दर्शकहरू र अहिलेको दर्शकहरू र अहिलेको गीत सङ्गीतमा कति भिन्नता पाउनुहुन्छ?
अहिलेको तपाईँको कस्तो भने अहिले चाहिँ ऱ्याप स्याप भन्ने के गीतहरू छ, त्यस्तो मन पराउँदो रहेछ अहिले चाहिँ, होइन? तर त्यस बेलाको चाहिँ त्यो खालको गीत हुन्थेन, ऱ्याप स्याप हुन्थेन, लोकगीतहरू हुन्थ्यो, आधुनिक गीतहरू हुन्थ्यो, त्यस्तो मन पराउँथ्यो गीत त्यो टाइममा चाहिँ क्या।
हजुर, हजुर।
लोकगीत, लोकभन्दा प्रायः प्रायः आधुनिक गीत मन पराउँथ्यो मान्छे। हजुर, हजुर।
हजुर, हजुर। त्यो तपाईँले अब एउटा कुरा हाम्रो दर्शकहरूलाई म बताउन चाहन्छु कि उहाँ जो उहाँ हुनुहुन्छ आजको हाम्रो अतिथि हाम्रो ललित सर हुनुहुन्छ, उहाँको चाहिँ परिवारमा पनि सबैजना साङ्गीतिक उसमा हुनुहुन्छ है सर?
हजुर, हजुर।
यता माइजू पनि गीत गाउनुहुन्छ, दुईजना नानीहरू गीत गाउने हुनुहुन्छ, होइन? यता सानो छोरी त भायोलिन पनि बजाउनुहुन्छ।
हजुर।
है सर?
हजुर,
बजाउनुहुन्छ। त्यो सँगसँगै बहिनी, होइन? उहाँको बहिनी जो शशिकला राई, अन्त अहिले चाहिँ प्रायः उहाँलाई सुषमा राई भनेर चिनिन्छ। उहाँ चाहिँ अहिले गोरुबथान क्षेत्रमै भनौँ भने उहाँ सम्भवतः पहिलो गीती एल्बम निकाल्ने हुनुहुन्छ। उहाँको जुन चाहिँ गीती एल्बमको नाम चाहिँ मुटुको विश्वास है, जसमा चाहिँ 6 देखि 8वटा गीतहरू रहेको छ। अहिलेको जस्तो एउटा गीतमा एउटा एल्बम भन्ने हुँदैन, त्यति बेला एउटा एल्बममा छवटा, आठवटा, मिनिमम पनि आठवटा, छवटा हुन्थ्यो, नत्र आठवटा 10वटासम्म हुन्थ्यो।
क्यासेटमा अटिहाल्थ्यो।
हजुर, अटिहाल्थ्यो त्यो हुन्छ है। त्यति बेला तपाईँले त्यो गीत कहाँ रेकर्ड गर्नुभयो सर? काठमाडौँमै हो है? काठमाडौँमा गर्नुभएको।
त्यहाँ गीतका प्रायः सबै परेको गीतहरू हाम्रो समीर राई शान्तिकै छ, उहाँ एउटा स्तरीय लेख्नुहुन्छ गीतहरू।
हजुर, हजुर, हजुर। ए, हजुर, हजुर।
उहाँको गीत सुन्दा मिठो पनि लाग्छ।
हजुर, हजुर, हजुर।
जुन चाहिँ तपाईँको एउटा गीत छ नि, तपाईँको हामीले पहिला सायद यहाँ 79, 80 कहिले होला।
हजुर, हजुर।
प्रोग्राम त्यति बेला अब प्रतियोगिता भनौँ न अब, होइन?
हजुर, हजुर, हजुर।
युथ अफिसले गर्थ्यो, होइन?
हजुर, हजुर, हजुर।
तपाईँको गोरुबथानमा गऱ्यौँ, होइन? ब्लकमा, त्यहाँदेखि जितेर तपाईँको त्यहाँ कालिम्पोङमा जित्यौँ।
हजुर।
कालिम्पोङ यो 82को कुरा हो।
हजुर।
त्यहाँ कालिम्पोङमा जितेपछि तपाईँको त्यहाँ पनि फर्स्ट भयो, त्यहाँदेखि दार्जिलिङमा गयौँ।
हजुर।
दार्जिलिङमा जाँदाखेरि चाहिँ त्यो गीत त्यही कस्तो भाग्य लेखिदियो भने क्या गरेको थिएँ। दार्जिलिङमा सेकेन्ड भयो, होइन?
अच्छा, अच्छा।
सेकेन्ड भयो। त त्यति बेला कतिले भने यो गीत त पहिला चलेको गीत भन्ने पनि कन्ट्रोभर्सी पनि अलि भयो क्या, सुनेको होइन?
अच्छा, अच्छा।
त्यसो भयो क्या त। तर त्यो चाहिँ उहाँको गीत थियो।
अच्छा, अच्छा।
कतिवटा त्यस्तो कुरा पनि निस्क्यो भनौँ न अब, होइन?
हजुर, हजुर।
तर त्यो गीत हाम्रो समीर राई शान्तिकै, उहाँकै गीत, उहाँकै सङ्गीत हो।
हजुर, हजुर, हजुर। ए, आफ्नै स्वरचित गीत सङ्गीतमा चाहिँ तपाईँले गर्नुभएको कार्यक्रममा चाहिँ है? त्यो समयको जस्तो तपाईँले कार्यक्रम गर्दाखेरि हुन्छ नि, अब अहिलेको जस्तो अहिले त थुप्रै सङ्घ संस्थाहरूले के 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 रियालिटी सोहरू छ, होइन? त्यस्तोहरू हुन्छ। त्यो समयमा त त्यस्तो केही हुन्थेन। त्यो समयमा चाहिँ तपाईँलाई अलिक प्लेटफर्म दिने चाहिँ के हुन्थ्यो? कसले चाहिँ प्लेटफर्म दिन्थ्यो? माने डिपार्टमेन्टबाट हो कि?
हजुर, हजुर। त्यो टाइममा पश्चिम बङ्गाल सरकारले चाहिँ गरेको है, तपाईँको, किनभने युथ अफिसबाट कार्यक्रम गराउँथ्यो। तपाईँको गीतको भयो, डान्सको भयो, त्यो खेलकुदको गराउँथ्यो, भलिबल गराउँथ्यो।
हजुर, हजुर। हजुर, हजुर।
तपाईँको जितेपछि तपाईँको ब्लक, सब डिस्ट्रिक्ट, त्यहाँ जितेपछि स्टेट, त्यस्तो हुन्थ्यो।
डिभिजन, त्यहाँबाट
अहिले त म त्यो देख्दिनँ त म, होइन? अहिले त कुनै अहिले गऱ्यो भने आफ्नै भरमा, आफ्नै प्रयासमा गऱ्यो भने गऱ्यो, होइन? जति पनि रियालिटी सोमा जान्छ, आफ्नै प्रयासमा जान्छ, होइन? म त्यो देखिरहेको छु क्या।
हजुर, हजुर, हजुर।
त्यो पनि हाम्रो अहिलेको जुन चाहिँ सरकारले, वर्तमान सरकारले, होइन, अब भनौँ हाम्रो जिटिए सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, होइन?
अच्छा, अच्छा, हजुर।
जिटिए सरकारले पनि के त, होइन, अब अहिलेको हाम्रो लोकल सरकार जिटिए, होइन, उहाँले पनि यो कुरामा चाहिँ अलिकति के त
हजुर।
कदम बढाइदिए चाहिँ, होइन, सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर, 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 पक्का, पक्का। हजुर। त्यो त एकदम हो नि, किनभने अहिले प्रायः हुन त कार्यक्रमहरू गरेको हुन्छ, तर नानीहरूलाई जुन चाहिँ प्रकारले अब दिनुपर्ने है।
हजुर।
हुन त तपाईँहरूको समयमा युथ अफिस, जुन चाहिँ युथ अफिस थियो, होइन, युथ अफिसले धेरै वर्षसम्म गरेको।
हजुर, हजुर।
होइन, त्यो समयमा युथ अफिस मात्रै एकजना, एउटा यस्तो माने डिपार्टमेन्ट थियो जसले चाहिँ हाम्रो लोकल क्षेत्रीय, होइन, कलाकारहरूलाई अलिक माथि, कमसेकम स्टेट लेभलसम्म पुर्याउने काम चाहिँ गर्थ्यो।
हजुर, हजुर।
है, पहिला ब्लक लेभलको हुन्थ्यो, ब्लक लेभलमा कम्पिटिसन गरेर सेलेक्सन गरेर सब डिभिजन लेभलमा लान्थ्यो कालिम्पोङ, कालिम्पोङदेखि फेरि दार्जिलिङ, दार्जिलिङदेखि फेरि फर्स्ट हुनेहरूलाई चाहिँ फेरि कलकत्तासम्म लगेर स्टेट लेभलसम्म गराउँथ्यो है। त्यो अहिले ब्लक युथ अफिसको त्यति अब यसमा अहिले उयो गरेको सक्रिय भएको देख्दिनँ।
हजुर, हजुर।
अहिले तपाईँले साङ्गीतिक क्षेत्रहरूमा एकदम माने कम्ती तपाईँलाई देखिन्छ नि त, अहिले त तपाईँ माने तपाईँको कम्ती प्रेजेन्स देखिन्छ नि त सर।
अलिक तपाईँको पारिवारिक समस्याले पनि होला, होइन?
हजुर, हजुर।
उमेरमा फेरि त्यो एक त के भने तपाईँको मेरो 2022मा खुट्टा फ्र्याक्चर भएछ क्या, मलाई अलिक के अलिकति हिँडडुल गर्नु असुविधा हुन्छ क्या त।
अच्छा, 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 हजुर, हजुर।
त्यसले गर्दा म अलिकति पछि परेको छु भनौँ न अहिले।
हजुर, हजुर। र पनि अहिले तपाईँ एउटा उयो बजाइबस्नुहुन्छ नि।
फेरि यस्तो हुँदो रहेछ कि, मेलोडिका।
हजुर, मेलोडिका।
हजुर।
हजुर, हजुर।
फेरि यस्तो हुँदो रहेछ तपाईँको नि, अहिले त के मैले देखेँ भने नि, अहिलेको युवाहरू प्रायः सबैजना त मोबाइलमा व्यस्त क्या त अब।
हजुर, हजुर, हजुर।
त्यो हुन्छ है। तपाईँको बजाउने कुरोमा के हुँदो रहेछ भने कसैले बजाएको देख्यो भने एक दिन चाहिँ बजाइ टोपल्छ क्या, होइन, बजाउँछ कि, त्यहाँदेखि सेलाइहाल्दो रहेछ क्या त। निरन्तरता छैन क्या त।
निरन्तरता, हजुर, हजुर, हजुर।
मेरो घरमा तपाईँको छ, सबै कुरो छ। तपाईँको हार्मोनियम, गिटार, मेलोडिका, भायोलिन, बाँसुरी, माउथ अर्गेन, होइन?
हजुर, हजुर।
यो म्यान्डोलिन सबै कुरो छ क्या।
अच्छा, अच्छा।
तर बजाउनै पाउँदिनँ म। फेरि एक्लै बजाउनु यस्तो हुँदो रहेछ कि तपाईँको एक्लै त क्या अलिक साथ दिने मान्छे, साथ छ भने चाहिँ मजा आउँदो रहेछ, होइन? एक्लै ताल मिलाउँदा त बिसन्चो हुँदो रहेछ क्या त्यसमा।
हजुर, हजुर।
एक्लै त मजा नआउँदो रहेछ क्या।
हजुर, हजुर।
कोही अब ग्रुपमा कोही कोही बेला आउँछ, हाम्रो अहिलेको पुस्ता कोही कोही बेला जम्छ क्या त। हाम्रो जस्तै अहिलेको पुस्तामा पङ्कज गुरुङ भाइ हुन्छ, नवीन शेर्पाहरू छ, शिखा राई छ, शिखा राई छ, अन्त पर हिमाल राईहरू छ।
हजुर, हजुर, हजुर। हजुर। हजुर।
त्यो नानी कोही कोही बेला आउँछ क्या, पुरानो नानीहरू छ।
हजुर, हजुर।
उहाँ त कोही कोही बेला आउँदा मजा आउँछ क्या त।
हजुर, हजुर, हजुर।
उहाँ बजाउँछ, ग्रुप हुन्छ, मजा पनि आउँछ क्या त।
हजुर।
त्यो फेरि जम्ने दिन निकै दिन टर्छ क्या त।
अच्छा, अच्छा,
त्यो सबै आफ्नो आफ्नो व्यस्तमा फेरि आफ्नै मोबाइलतिर लागिहाल्छ, त्यस्तो हुँदो रहेछ क्या त।
हजुर, हजुर। कहिलेकाहीँ हाम्रो भाइहरूले धेरै त्यो लाइभ गरिरहेको हुन्छ नि है।
हजुर, हजुर।
तर जति पनि हाम्रो आले क्षेत्रमा भनौँ न है, आले क्षेत्रमा धेरैजना, अहिले तपाईँले भन्नुभएको जस्तो शिखा राई एकजना राम्रो गायिका हुनुहुन्छ, त्यसरी नै पङ्कज गुरुङ भाइ, होइन, अन्त हाम्रा पुरनहरू भयो, हाम्रो धेरैजना हाम्रो भाइहरू, भाइ बहिनीहरू हुनुहुन्छ त्यहाँ क्षेत्रमा। इभन अब तपाईँकै अब घरमा कुरा भने छोरीहरू, दुईजना छोरीहरू, होइन, धेरैजना हुनुहुन्छ नि त। त्यो सबैको इन्सपिरेसनको कारण त तपाईँ नै हुनुहुन्छ नि त।
हजुर, हजुर। म त अलि बाटो देखाउने मात्रै, हजुर, हजुर, त्यो चाहिँ हो, हजुर है।
र पनि त बाटो देखाउनु भनेको सबैले देखाउने कुरा होइन नि त।
हजुर, हजुर।
त तपाईँले अहिले पनि, अहिलेसम्म पनि तपाईँले त्यो साङ्गीतिक क्षेत्रमा होला, तपाईँको भलाइ तपाईँलाई स्टेजमा देखिएको छैन, तर आफ्नो लेभलबाट तपाईँले गरिराख्नु भएको छ, होइन? जसको कारणले गर्दा धेरै त्यहाँको, त्यो तपाईँको एरियाको, विशेष गरी कुरा गरौँ, एरियाको भाइ बहिनीहरूले साङ्गीतिक कोर्सहरू गर्छ, जस्तो हाम्रो नवीन शेर्पा भाइ एकजना म्युजिकमा मास्टर्स गरिसकेको हुनुहुन्छ, होइन? त्यस्तै सायद हाम्रो शिखा बहिनीले पनि हजुर, क्लास गर्नुहुँदैछ, होइन?
गर्दैछ, हजुर।
त्यस्तोहरू गर्नुहुन्छ। त्यसको लागि त तपाईँले एकदम त्यो त तपाईँको सराहनीय कार्य हो नि त।
हजुर। म त खालि कसो इन्करेज गर्ने मात्रै, प्रेरणा दिने क्या त, यसो गर है, उसो गर है भन्ने क्या त।
हजुर, हजुर।
अब हँदै भएन भने लु खर्च पनि अझै खर्च पनि सघाउने।
हजुर, हजुर, हजुर।
मलाई त्यस्तो मेरो विचार आउँछ क्या त, होइन?
त्यो सङ्गीतमा तपाईँ आफै डुब्नु भएकोले गर्दाखेरि, होइन, तपाईँले त्यो समयमा त सङ्गीत त धेरै दुःख गरेर सिक्नु भएको हो नि त है। जस्तो अघि तपाईँले भन्नुहुँदै थियो बहिनी शशिकला राई।
हजुर, हजुर।
अब क्लास गर्नुको लागि खरसाङ जानु पर्ने, एक दिन क्लास, दुई दिन तर फाल्टो बस्नु पर्ने।
हजुर, हजुर।
त्यो दिनहरूबाट तपाईँले गुज्रेर आउनुभएको, तपाईँले भोग्नु भएको है।
हजुर।
त्यति बेला एउटा केही प्रोग्राम भएर प्र्याक्टिस गर्नुपर्ने, त्यत्रो 2-3 घन्टाको बाटो, 2-3 किलोमिटरको बाटो हिँडेर आउनुपर्ने, होइन? त्यो इन्ट्रेस्ट हो नि त।
त्यो मैले भन्छु, खरसाङमा चाहिँ को पनि मङ्गल सिंह गुरुङ सायद हुनुहुन्थ्यो गुरुजी क्या त।
हजुर। अच्छा, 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 हजुर।
उहाँले सिकाउनुहुन्थ्यो। पछि जब चाहिँ हामी 84मा माध्यमिक पास गऱ्यौँ, त्यहाँ हामी कालिम्पोङ कलेज जोइन गऱ्यौँ, होइन?
हजुर, हजुर।
त्यो टाइममा फेरि कालिम्पोङमा चाहिँ हाम्रो बहिनी कालिम्पोङ सिक्न थाल्यो फेरि।
अच्छा, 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 हजुर।
शशिकलाले एकजना के लामा गुरुजी हुनुहुन्थ्यो, हामी मिनी उर्गेन हुनुहुन्छ नि, उहाँको पिताजी जस्तो लाग्छ क्या त, उहाँले सिकाउनुहुन्थ्यो क्या त।
हजुर। हजुर, हजुर।
उहाँ पनि सिक्दै थियो, बहिनीले सिक्दै थियो क्या त।
हजुर, हजुर। हजुर, हजुर।
उहाँ पनि धेरै वर्ष क्लास गऱ्यो।
हजुर।
म चाहिँ डराउने मात्रै खालि, यसो गर, उसो गर भनेर चिनाउने मात्रै क्या त।
हजुर। एक्चुअली चाहिँ हाम्रो समाजमा अहिले हाम्रो के छ भने समाजमा डराउने मान्छेको चाहिँ खाँचो छ पक्का त्यो चाहिँ।
किनभने हाम्रो समाज कस्तो भइरहेको छ भने अहिले चाहिँ म आफै मात्रै गर्नुपर्छ, म मात्रै जे पनि गर्नुपर्छ भन्ने होइन, मै मात्रै देखिनुपर्छ, मै मात्रै राम्रो हुनुपर्छ, मेरै मात्रै राम्रो हुनुपर्छ भन्ने छ। तर मेरो समाजलाई डोराउनुपर्छ भन्ने व्यक्तिहरू एकदम कम्ती पाउँछ। त्यस्ता व्यक्तिहरूमा तपाईँ एकजना हुनुहुन्छ। किनभने तपाईँ उहाँ चाहिँ एकजना मेरो गुरु मात्रै नभएर उहाँ मेरो साइनोले पनि उहाँ एउटा मामा हुनुहुन्छ। त्यस्तै मेरो एउटा गाउँको हुनुहुन्छ। किनभने उहाँलाई म सानैदेखि मैले चिनेको, उहाँको जुन चाहिँ प्रकारको स्वभावहरू छ, उहाँले आफ्नो साङ्गीतिक क्षेत्रमा अलिकति केही गर्न चाहनेलाई जुन चाहिँ सहयोग गर्नुभएको छ, उहाँले डोराउन चाहनुभएको छ, त्यो चाहिँ ठुलो कुरा हो। किनभने हाम्रो समाजमा यस्तो पनि व्यक्तिहरू छन् जसले चाहिँ म साङ्गीतिक क्षेत्र छ भने, साङ्गीतिक क्षेत्रमा छु भने मेरो पछाडि आउनु हुँदैन, किनभने मलाई उछिन्नु हुँदैन कसैले भन्ने मानसिकता भएको हाम्रो व्यक्तिहरू पनि हाम्रो समाजहरू पाइन्छ। त्यस्ता व्यक्तिहरूभन्दा एकदम अलग प्रकारका, फरक प्रकारका व्यक्ति हुनुहुन्छ ललित राई सर। र तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूको कुनै पनि जिज्ञासा रहेको खण्डमा र तपाईँसँग उहाँलाई तब उहाँको विषयमा केही जान्नु चाहनु भयो भने उहाँले हाम्रो कमेन्ट बक्समा पनि लेख्नु सक्नुहुन्छ र उहाँको तपाईँहरूको कमेन्टलाई म उहाँसँग पढेर राख्न सक्छु। र त्यो सँगसँगै हाम्रो आजको कार्यक्रम तपाईँलाई के कस्तो लागिरहेछ त्यो पनि तपाईँले कमेन्टमा गएर लेखिदिनुहोस् होला। र हाम्रो कार्यक्रम बारेमा अझै के कस्ता व्यक्तिहरूलाई जोड्न सकिन्छ त्यो पनि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र हाम्रो यदि कार्यक्रमलाई तपाईँले मन पराउनु भएको खण्डमा लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो पेजलाई अहिलेसम्म पनि तपाईँले फलो गर्नुभएको छैन भने फलो र लाइक्स पनि गरिदिनुहोस्। त्यसरी नै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनभने तपाईँहरूको सबैजनाको सहयोगको कारणले गर्दाखेरि नै आज हेलो वेब 24 ले आफ्नो सातौँ वर्ष पुरा गरिसकेको छ। त्यसरी नै यो अर्ग्यानिक गफले 35औँ एपिसोड पुरा गरिसकेको छ। त्यसरी नै हाम्रो विभिन्न कार्यक्रमहरू रहेको छ तपाईँको, जस्तै शुक्रबारको दिन अर्ग्यानिक गफ हुन्छ भने शनिबारको दिन इटक, त्यसरी नै आइतबारको दिन साहित्यिक व्यक्तित्वहरूलाई लिएर साहित्यिक कार्यक्रम, त्यसरी नै सोमबारको दिन हाम्रा टुरिज्म क्षेत्रमा लाई प्रमोट गर्ने हिसाबले हाम्रो एरियालाई प्रमोट गर्ने उद्देश्य लिएर हामीहरूले वक एन्ड टक कार्यक्रमहरू गर्दैछौँ। त्यसरी नै विभिन्न प्रकारको हाम्रो कार्यक्रमहरू अनि त्यसरी नै समाचारहरू हामीहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। र तपाईँहरूको माया अनि साथकै कारणले गर्दाखेरि हेलो वेब 24 अहिले 42,000 भन्दा बेसी फलोवर्सहरू हामीहरूसँग रहेको छ। त्यसरी नै युट्युबमा पनि हाम्रो 21,000 जस्ता हामीहरूले सब्सक्राइबरहरू हुनुहुन्छ। तपाईँहरूको यो अपार माया, तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि आज हामीहरू निरन्तर रूपमा हामीहरू अगाडि बढिरहेका छौँ। र फेरि पनि तपाईँलाई म भन्न चाहन्छु, हाम्रो कार्यक्रम विषयमा तपाईँले फेरि पनि कुनै जिज्ञासा रहेको खण्डमा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। फेरि म अब कमेन्टतिर गएँ सर, ल अलिकति। हाम्रो कमेन्टमा लेख्नु भएको छ प्रमिला तामाङ ब्लोनले, गुड इभिनिङ भाइ भनेर लेख्नुहुन्छ। गुड इभिनिङ दिदी। हाम्रो जलढाकाबाट हुन्छ प्रमिला तामाङ ब्लोन, उहाँले लेख्नुहुन्छ। त्यसरी नै प्रमिला तामाङ ब्लोनले नमस्कार सर भनेर तपाईँले लेख्नु भएको रहेछ है। तपाईँ चिन्नुहुन्छ सर प्रमिला? ए हजुर है, प्रमिला तामाङ ब्लोनले। त्यसरी नै शान्ति भुजेलज्यूले लेख्नुभएको छ नमस्ते भनेर गर्नुभएको छ। नमस्ते यहाँहरूलाई पनि धन्यवाद हामीलाई हेरिराख्नु भएकोमा। र मेघराज राईले हेलो दा भनेर लेख्नु भएको छ। हेलो भाइ, हामीहरू ठिकै छौँ, तपाईँ कस्तो हुनुहुन्छ? हामीलाई माया गर्दै गर्नुहोस् यसरी नै। रञ्जन राईले नमस्कार अर्ग्यानिक गफ साह्रै राम्रो भनेर हाम्रो रञ्जन राईले लेख्नुभएको छ। नमस्कार हामी दुईजनाको पक्षबाट र हाम्रो कार्यक्रम मन पराइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै वन्दना पन्दाक सुब्बाले नमस्ते ललित अङ्कल भनेर लेख्नु भएको रहेछ। तपाईँको आफन्त हो के सर?
भदैनी।
ए भदैनी, अच्छा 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 है, वन्दना पन्दाक सुब्बा, यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र त्यसरी नै हाम्रा अगम राई साथीले लेख्नु भएको छ, सेवान्ने हे दाजु अब जाग्नुपर्छ है भनेर लेख्नु भएको रहेछ हाम्रो अगम साथीले होइन, अगम चाम्लिङ साथीले। त्यसरी नै हाम्रो बिरस तामाङ मोक्तानज्यूले लेख्नुभएको छ, मेरो शिक्षकलाई नमस्कार, लेनिन भाइलाई पनि माया अनि सम्झना भनेर लेख्नु छ। ए बिरस तामाङ अम्बेकको?
हजुर हजुर।
तपाईँले पढाउनु भएको छ?
हो त, बिरस भयो, हाम्रो सौराजहरू।
सौराज दाजुहरू पनि उहाँ तपाईँले पढाउनु भएको छ? अच्छा अच्छा अच्छा, हजुर।
तपाईँको कहिले भने तपाईँको सर 93 मा होला क्या, मैले एक वर्ष त्यहाँ डेपुटेसन भएको चाहिँ मैले त्यहाँ गरेँ नि त।
अच्छा अच्छा अच्छा, हजुर।
एक वर्ष चाहिँ।
हजुर हजुर। ए अम्बेकमा पनि तपाईँले गर्नुभएको छ? त्योभन्दा तपाईँले अरू अरू माने कता कता टिचिङ गर्नुभएको छ?
त्यही 93।
सामाबिउङ तपाईँ जानुभयो?
गइनँ।
सामाबिउङ जानु भएन।
त्यसपछि तपाईँको 2000 देखि चाहिँ तपाईँको मगर गाउँमा गरेँ मैले।
ए अच्छा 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 अच्छा।
मोटामोटी 10-11 वर्ष गरेँ हो।
मगर गाउँमा?
हजुर, त्यहाँ ट्रान्सफर भएर गएँ तपाईँको त्यहाँ अलगडा गएँ।
हजुर।
5 वर्ष गरेँ। अहिले चाहिँ मालचारमा पनि 5 वर्ष कति भइसक्यो।
हजुर हजुर हजुर। ए तपाईँले अम्बेकमा चाहिँ एक वर्ष डेपुटेसन उसमा गर्नुभयो?
जो चाहिँ अहिले उहाँ हुनुहुन्छ नि, अहिलेको हेडमास्टर हुनुहुन्छ नि।
हजुर हजुर, हाम्रो ललित सर।
हजुर।
हजुर।
शिक्षा प्रभारी।
ए।
उहाँ चाहिँ जानुभएको थियो हजुर, त्यो टाइममा चाहिँ म गएको थिएँ म।
बीएडको लागि?
ए, 1 वर्ष गर्नुभयो तपाईँले है?
हजुर।
त्यहाँबाट चाहिँ आएर तपाईँले प्राइमेरी स्कुलमा?
हजुर।
प्राइमेरी स्कुलमा फर्स्ट तपाईँको एपोइन्टमेन्ट उयो मगरगाउँ प्राइमेरी स्कुल।
मगरगाउँ। हजुर, 2000, हजुर।
तपाईँ 10-11 वर्ष त्यहाँ बस्नुभयो तपाईँ।
हजुर।
त्यहाँबाट चाहिँ तपाईँ फेरि ट्रान्सफर भएर यता ए, अलगढा पनि जानुभयो तपाईँ है?
अलगढा।
अलगढा।
हजुर।
अलगढा कति गर्नुभयो तपाईँ सर माथि?
5 वर्ष जस्तो गरेँ।
5 वर्ष गर्नुभयो। त्यहाँबाट अलगढाबाट ट्रान्सफर भएर चाहिँ मालचार।
हजुर, यता मालचार, हजुर।
अच्छा, अच्छा, अच्छा।
ए, मालचार चाहिँ मेरो अब अन्तिम होला, त्यहाँ नै सकिन्छ होला।
हजुर, हजुर। ए, हजुर है, मालचार। तपाईँ, मैले जति सुनेँ होइन, तपाईँको बारेमा सुनेँ, त्यो हिसाबले तपाईँ जहाँ जहाँ जानुहुन्थ्यो तपाईँको सबै टिचर माने स्टुडेन्टहरूको र इभन भन्यो भने त्यहाँ गार्जियन्सहरूको, लोकलहरूको पनि प्रिय हुनुहुन्थ्यो अरे नि त, के कारणले सर त्यो चाहिँ?
त्यसको चाहिँ म चाहिँ अलिकति मलाई क्या अब सामाजिक काम गर्ने, हजुर, हजुर। सेवा गर्ने मलाई क्या पुरा इच्छा लाग्छ क्या त।
हजुर।
कसैको के भएको छैन गरिदिने।
हजुर, हजुर, हजुर।
अब अहिले त के छ विशेष अब तपाईँको यो कतिवटा काम हुन्छ नि, अफिसियल कामहरू हुन्छ, तपाईँको पेपर वर्कहरू हुन्छ, नजानेको हुन्छ नि, त्यो कामहरू चाहिँ क्या त।
हजुर। हजुर।
प्रायः सोधी सोधी मलाई गर्नु मन लाग्छ क्या त अब, किन उहाँले बुझेको हुँदैन, जानेको हुँदैन, कुनै काम डकुमेन्ट्स बनाउँदा, होइन?
हजुर। हजुर।
आफूले सुझाव दिएर म त गरिदिनु मलाई त्यो पनि धन्य हुन्छ नि त, होइन?
हजुर, हजुर।
त्यस्तो काम चाहिँ क्या त अलिकति म गरिदिनु मन लाग्छ क्या त।
हजुर, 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 हजुर।
जस्तो प्रायः चाहिँ म घुलमिल हुन्छु होइन।
हजुर, हजुर, हजुर।
फेरि म चाहिँ के छ भने अब एउटा टिचर भयो भने क्या त अलिकति त्यो अहम भएर हिँड्नु, त्यस्तो मलाई अलिक अप्ठ्यारो लाग्छ क्या त।
अच्छा, अच्छा, अच्छा।
किनभने बराबर त हो, एउटा म त पेसाले नै शिक्षक हो होइन, मानव त मानव हो नि त हामी, सानोले हामी सबै आफन्त हो नि होइन।
हजुर, हजुर, पक्का। हजुर, हजुर।
मलाई त्यो चाहिँ मलाई मेरो भावना त्यो जाग्छ क्या त।
हजुर, हजुर, हजुर।
र कसैको अन्त कसैले पनि मलाई क्या त कुनै पनि काम क्या त गरिदिनु सर, गरिदिनु दाजु भनेर भनिहाल्छ क्या त क्या।
हजुर, हजुर।
सजिलै अब मलाई अराउँछ, म त अरायो भने रिसाउने कुरा छैन क्या त।
अच्छा, अच्छा, अच्छा।
उहाँले मनले मलाई मन परायो, रुचायो, मलाई भन्यो।
हजुर, हजुर।
त्यसो म अरू पनि छ, अरूलाई पनि भन्नुपर्ने, त्यस्तो मलाई भावना आउँछ क्या त।
हजुर, हजुर।
त्यो समस्या छ भने चाहिँ प्रायः प्रायः चाहिँ म चाहिँ क्या त अब मेरो बुत्ताले भ्याइन्जेलसम्म, सकिन्जेलसम्म।
आफूले सकिन्जेलसम्म। हजुर, हजुर, हजुर।
जबसम्म त्यो गर्न सक्दैन तबसम्म आफूलाई मलाई विश्वास लाग्छ क्या त, मैले किन गर्न सकिनँ होला होइन, म किन नगरेको होला।
अच्छा, हजुर।
त्यति बेला आफैलाई गाली गर्न मन लाग्छ क्या त। त्यो उसको कुरा नसुनिदिएर, गर्न नगरिदिएर क्या त अब त्यो चाहिँ मलाई विश्वास लाग्छ क्या त।
हजुर, हजुर। हजुर।
जति सक्दो मेरो 100% दिएर क्या अब मलाई चाहिँ गर्नु मन लाग्छ क्या।
ए, हजुर।
अन्त मलाई के भन्छ घरमा चाहिँ नानीहरूले क्या त, तपाईँलाई 50% सामाजिक काम गऱ्यो भने तपाईँ 50% घरको पनि त गर्नुहोस् भन्छ क्या त।
हजुर, हजुर। अच्छा, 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 अच्छा।
अब व्यवस्था त्यो गर्दाखेरि घरको काम त ढिलो हुन्छ।
हजुर, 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 हजुर।
अलिक कराउँछ पनि क्या त कहिले नानीहरूले क्या त। त्यो पनि अब सुझाव ठिकै पनि हो होइन, घरको काम पनि भ्याउनै पर्ने।
पक्का। हजुर, हजुर, हजुर। मैले दर्शकहरूलाई अघि पनि भनिसकेको छु, हाम्रा ललित सर चाहिँ एकजना मृदुभाषी अनि मिलनसार व्यक्तित्व पनि व्यक्तित्वका धनी पनि हाम्रा ललित सर हुनुहुन्छ। उहाँ सङ्गीतमा मात्रै होइन, उहाँ त्यति नै सामाजिक क्षेत्रमा पनि त्यत्तिकै उहाँ अग्रसर हुनुहुन्छ। र उहाँ हाम्रो फेरि हाम्रो प्रमिला तामाङ ब्रोनले लेख्नु, भाइ मलाई पनि पढाउनु भएको भनेर लेख्नु भएको रहेछ उहाँले।
हजुर।
तपाईँले पढाउनु भएको छ है?
हजुर।
त्यो भनेपछि 1 वर्ष डेपुटेसनमा चाहिँ पढाउनु भएको त्यति बेला।
हजुर।
ए,
प्रमिला हुनुहुन्छ अहिले हाम्रो जुन चाहिँ यहाँको बजारको प्रधान हुनुहुन्छ नि, निमा भाइ।
निमा तामाङ।
उहाँको मिसेस छ नि, के अरे, रिना।
रिना, ए, रिना, हजुर,
उहाँहरू थियो, माथि कविता राईहरू थियो, अम्बेको अहिले।
हजुर।
अम्बेको अहिले माथि के अरे, फापरखेती।
फापरखेती अच्छा, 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 अच्छा।
उहाँहरू थियो।
ए, तपाईँले त्यो समयमा चाहिँ पढाउनु भएको हाम्रो सौराज दाजुहरूलाई।
हजुर।
हजुर। विजय ब्लोन दाजुहरूलाई चाहिँ अलिक भ्याउनु पढाउनु भने तपाईँले? सायद विजय ब्लोन दाजु त्यता भनेपछि अम्बेकमा पढ्नु भएन क्या उहाँ है? सिलगढीतिर पढ्नु ए, त्यो भएर हुन्छ।
हजुर, हजुर।
अच्छा, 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 अच्छा। त्यसरी नै हाम्रो सुरज राईले नमस्कार सर नमस्ते सर भनेर लेख्नु भएको छ सुरज राईले है। सुषमा छेत्रीले हेलो भाइ, अर्ग्यानिक गफको सफलता चाहन्छु भनेर हाम्रो सुषमा छेत्रीज्यूले लेख्नुभएको छ। एकदम thank you so much, तपाईँहरूको यस्तै माया साथको कारणले गर्दाखेरि हामी कार्यक्रम गरिरहेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको साथ र सहयोग यसरी नै बर्सिरहोस् है हामीमाथि। र अब सो तपाईँले त्यो समयमा गर्नुभएको जुन चाहिँ कार्यक्रमहरू हुन्थ्यो, त्यसमा सबैभन्दा दुःख लाग्दो एकदम दिनहरू हुन्छ, त्यो चाहिँ कुन चाहिँ दिन होला र के के थियो होला त्यति बेला कार्यक्रम गर्दाखेरि?
त्यो दुःख लाग्दो जुन चाहिँ हामी कुमाईमा प्रोग्राम गर्दा गर्दा फर्किनु पर्यो।
हजुर। हजुर, अच्छा।
त्यो चाहिँ साह्रै बिस्वादको दिन भयो क्या त। त्यो प्रोग्राम पनि कम्प्लिट गर्न होइन, नगरेर हामी फर्किनु पऱ्यो क्या त।
हजुर, हजुर। अच्छा, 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 अच्छा।
त्यो चाहिँ अझै मलाई बिस्वाद लाग्छ क्या सम्झँदाखेरि।
के कारणले छ त्यो चाहिँ?
त्यो चाहिँ हाम्रो चाहिँ एकजना कलाकार हुनुहुन्थ्यो, ज्योति बहिनी हुन्थ्यो है, उहाँको चाहिँ आफन्त बित्नुभयो दार्जिलिङमा क्या त।
हजुर, हजुर। हजुर, हजुर, हजुर। ए, हजुर, हजुर, हजुर।
त्यो बितेर चाहिँ हामी फर्किनु पऱ्यो फेरि राति नै।
अच्छा, अच्छा। त्यो समयमा जस्तो यो फोनहरूको जमाना तर
थिएन, थिएन, थिएन। त्यति बेला तपाईँको दार्जिलिङबाट यहाँ आएर त्यो उहाँबाट चाहिँ फागुबाट मान्छे लिनु आउनुभएको थियो, मान्छेले गाडी लिनु आउनुभएको थियो उता।
अच्छा, अच्छा, अच्छा। मोटामोटी ए, अच्छा, अच्छा, अच्छा। मान्छे आउनुभएको थियो त्यति बेला।
हजुर, हजुर।
अब अहिलेको जस्तो फोनमा भइहाल्थ्यो।
हजुर, हजुर।
फोन थिएन त, त्यही भएर तपाईँहरूलाई लिनु त्यही उयोमै आउनुभयो।
हजुर। हजुर।
मोटामोटी त्यति बेला तपाईँहरूको प्रोग्राम कति बजिसकेको थियो?
आधी उधी त भइसकेको थियो।
अच्छा, अच्छा, अच्छा। त्यति कति टाइम भएको थियो होला त्यो समय तपाईँहरू त्यो खबर आउँदा?
मोटा झन्डै तपाईँको 10:30, 11 भइसकेको थियो नि।
10:30, 11 भइसकेको थियो।
हजुर।
राति घर फर्केको भएको नि त्यो तपाईँको।
हजुर, हजुर, हजुर। त्यो जस्तो तपाईँहरूले त्यहाँबाट त तपाईँहरूको टिमै त जम्मै फर्किनु पर्यो।
हजुर, हजुर, हजुर।
टिम फर्क्यो भनेपछि त्यहाँबाट दर्शकहरूले फेरि कस्तो प्रकारले माने तपाईँहरूले फेरि पैसा फर्काउनु पर्ने के भएन?
कि? त्यो चाहिँ के भएन। हजुर, त्यो जुन चाहिँ घटना सुनेपछि सबैले अब माफी दियो हामीले क्या त।
ए, अच्छा, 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 अच्छा। जस्तो अहिले जस्तो भने त भा फर्काइ पनि नाग्थ्यो है।
हजुर, हजुर।
तपाईँले त्यो मागेन, त्यो फर्काइ मागेन र तपाईँले बुझिदियो त्यहाँ।
हजुर, हजुर।
त्यति बेला त्यो कार्यक्रम गर्दाखेरि त्यति बेला तपाईँको के कार्यक्रम हुँदै थियो? माने डान्स सान्स हुँदैछ कि नाटक हुँदै थियो कि के?
नाटक प्रायः सकेको थियो जस्तो लाग्छ।
अच्छा, अच्छा।
हजुर।
यो कुन चाहिँ सालतिर सर यो? हजुर।
तपाईँ यो 81, 82 को कुरा होला त्यो।
हजुर, हजुर।
हजुर।
अच्छा, त्यो पछाडि अर्को दुःख लाग्दो, जस्तो आफूले दुःख एकदमै गर्नु परेकोहरू एकदम मनमा लाग्ने हुन्छ नि, लागिबस्ने कुरा त्यस्तो त्यो समयमा?
त्यस्तो खासै भएन। एकपल्ट त्यो तपाईँ जुन चाहिँ यहाँ हाम्रो जुद्धवीरमा प्राइमेरी, मैले अघि भने तपाईँलाई त्यो मान्छे फर्काइदिँदाखेरि त्यो चाहिँ अझै मलाई याद विश्वास लाग्छ क्या त अब।
ए। हजुर, हजुर, हजुर।
राम्रो छैन, लोकल हो भन्ने खालको कुरा भयो क्या त, त्यस्तो भएर फर्काइदियो क्या त कतिजना क्या त।
हजुर, हजुर।
त्यस्तो पनि अनुभव गरियो अब।
हजुर, हजुर। तपाईँले आएर कार्यक्रम चाहिँ गर्नुभयो?
हजुर,
कार्यक्रम गर्नुभयो भनेको जस्तो दर्शक चाहिँ कलेक्सन पनि भनेपछि राम्रो भएन
भएन। भएन, भएन। भएन। प्रायः प्रायः मान्छे फर्काइदिएछ बाटोबाट क्या त।
अच्छा, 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 अच्छा। त्यो दिन तपाईँहरूको कलेक्सन कति भएको थियो?
त्यो थाहा भएन।
थाहा भएन है त्यो चाहिँ। हजुर, हजुर। भनेपछि एकदम दुःख लाग्दै भएको थिएछ।
हजुर, हजुर।
तपाईँले कलेक्सन पनि बिर्सिनु हो भनेपछि त निकै दुःख लाग्दै हो।
हजुर।
अब जस्तो तपाईँहरूको समयको र अहिलेको गोरुबथानकै कुरा गरौँ होइन?
हजुर।
तपाईँहरूको समयको साङ्गीतिक अब यो जुन चाहिँ फाँट छ र अहिलेकोमा के डिफरेन्सेस पाउनुहुन्छ, भिन्नताहरू के के पाउनुहुन्छ तपाईँ?
भिन्नता तपाईँको अहिले टेक्नोलोजी छ, होइन? तपाईँको त्यो एकजना मात्रै गरेर पनि, सिङ्गल मात्रै गरेर गीत गाउन सकिन्छ, ट्र्याक बजाइ गाइहाल्यो, होइन? त्यो बेला चाहिँ अब लानै पर्ने, हुनै पर्ने, त्यो चाहिँ मैले फरक पाएँ क्या त।
जम्मै कम्प्लिट हजुर, हजुर, हजुर।
अहिले त कलाकार अरू साथ नदिए पनि केही छैन, होइन? आफ्नो ट्र्याकले लग्यो बजायो। अन्त प्रायः सबैले बुझेको छ ट्र्याक बजाएको भनेर। पहिला पहिला चाहिँ मान्छेले मुख चलाएकोलाई भन्थ्यो अरे क्या त, क्या?
अच्छा, अच्छा, अच्छा।
त्यो पनि सुनियो क्या त।
अच्छा, अच्छा,
अहिले त प्रायः प्रायःले अब थाहा भइहाल्छ, ट्र्याक छ, गीत गायो, सकिहाल्छ। त्यो पनि छ।
हजुर। जस्तो अहिले र पहिलाको कलाकारहरूमा कतिको भिन्नता पाउनुहुन्छ सर अहिले?
भिन्नता त पहिला अहिलेको चाहिँ तपाईँको धेरै नै प्रायः माझिएको छ, हजुर, हजुर। प्र्याक्टिस गर्छ कतिजनाले, होइन, राम्रै छ। पहिलाको त्यो खालको थिएन। सायद फर्स्ट होला हाम्रो बहिनीले नै के अरे यो क्लासिकल पनि सिकेको। गोरुबथानमा सायद फर्स्ट जस्तो लाग्छ मलाई।
माने शास्त्रीय सङ्गीत।
शास्त्रीय, हजुर, हजुर। सिकेको चाहिँ फर्स्ट जस्तो लाग्छ मलाई।
अच्छा, अच्छा।
त्योभन्दा पहिला मैले सिकेको चाहिँ उ छैन।
हजुर, हजुर।
त्यो तपाईँको त्यो शास्त्रीय सङ्गीत तपाईँको हामीले अनुभव गऱ्यौँ, होइन? शास्त्रीय सङ्गीत कति स्वर माझिन्छ, कति पर्फेक्ट हुन्छ भनेर बुझेर हामीले के गर्यौँ भने, तपाईँलाई रेयुकाई थाहा छ, रेयुकाई?
रेयुकाई, हजुर, हजुर, हजुर।
रेयुकाईको तर्फबाट हामीले, होइन?
हजुर।
योगेश भाइ हुनुहुन्छ है, योगेश भाइको पनि नाम लिन्छु म, होइन?
हजुर। हजुर, हजुर, हजुर।
एकदम फरवर्ड हुनुहुन्छ, योगेश भाइ हुनुहुन्छ।
हजुर, हजुर।
अन्त हाम्रो मिसेस श्रीमती सुको सुब्बा, होइन?
हजुर, हजुर।
अन्त हाम्रो प्रयासमा चाहिँ यहाँ नै हामीले फेरि नवीन शेर्पा भाइ, होइन? हामी सबै, राजेन शेर्पा, हामी सबैले गरेर चाहिँ यहाँ तपाईँ के गर्यो भने, तपाईँको त्यति बेला हाम्रो यहाँ हाम्रो चन्द्रप्रकाश भाइ हुनुहुन्छ नि, लामो घर थाहा छ?
हजुर। हजुर, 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 चन्द्र, हजुर, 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 हजुर।
त्यो एउटा रुम लिएर होला हामीले क्लास गराउँथ्यौँ क्या त। र पनि मान्छेले पहिला पहिला जोइन गरेर आयो, पछाडि मान्छे आउनु छोड्यो क्या त। अब मालबजारबाट हामीले भाडा तिरेर, होइन, हाम्रो सर हुनुहुन्थ्यो चन्द्रनाथ सर।
अच्छा, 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 अच्छा।
उहाँ बित्नुभयो बिचरा, होइन, उहाँ आएर क्लास गराइदिनुहुन्थ्यो। तबलामा तपाईँको नकुल हुनुहुन्थ्यो, नकुल के हुन्थ्यो, भाइ हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो। उहाँ नभएको हाम्रो राजेन शेर्पा पनि 3-4 वर्ष सिक्नु भएको थियो, सिकिसक्नु भएको थियो, उहाँले पनि क्लास गराउनुहुन्थ्यो। र पनि मान्छेले क्या त्यो चाहिँ अब कस्तो हुन्छ, यो क्लासिकल चाहिँ तपाईँको लामो प्रोसेस हो नि त, टाइम लाग्छ नि त। हाम्रो मान्छेले चाहिँ त्यो लामो चाहिँ धैर्य गर्न सक्दैन क्या त। छिटो छिटो के अब नाम चलिहाल्छ क्या त, छिटो सिकौँ, आजको भोलि। अब त्यो शास्त्रीय सङ्गीत सिकिँदै एक दुई दिन सिकी पनि हेर्छ, त्यहाँदेखि अल्छी मान्छ क्या त।
हजुर, हजुर। हजुर, हजुर।
त्यस्तो प्रोसेस लामो छ नि त। अब पहिला सजिलो छ, त्यहाँदेखि साह्रो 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 हुँदै जान्छ त्यो क्लासिकल बेसहरू क्या त। त्यो चाहिँ हाम्रो चाहिँ सिक्नु चाहिँ अलिक गाह्रो मान्छ। तपाईँ त्यही हेर्नुहोस्, बेङ्गलीहरू हेर्नुहोस् त, कम्पलसरी शास्त्रीय सिक्छ बेङ्गलीहरू।
हजुर, हजुर, हजुर।
कम्पलसरी सिकेको हुन्छ। र उहाँहरू हेर्नुहोस् त, उहाँहरू हामी कति फरक छ हेर्नुहोस् त।
हजुर, हजुर।
त्यो चाहिँ मैले पाएँ क्या त।
हजुर, हजुर, हजुर। त्यो दिनको र अहिलेकोमा है, तपाईँहरूको समयको र अहिलेको गीत सङ्गीत अरू के फरकहरू पाउनुहुन्छ सर?
त्यति बेला तपाईँको अहिले जस्तो ऱ्याप भन्ने गीत छ, होइन?
हजुर, हजुर।
त्यो चल्तीमा थिएन।
हजुर, हजुर।
होइन?
हजुर।
अहिले चाहिँ त्यो पहिलाको अहिलेको जेनेरेसन त्यो मन पराउँछ क्या त, अहिलेको युवाहरूले।
हजुर, हजुर।
तर त्यो चाहिँ स्थायी चाहिँ हुँदैन है।
हजुर, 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 हुँदैन, हुँदैन।
सधैँभरि हुँदैन। त्यो गीत चाहिँ स्थायी चाहिँ हुँदैन, मेरो अनुभव चाहिँ छ, होइन? त्यो समयभर चल्छ, होइन? समयभर चल्छ, त्यहाँदेखि त्यो त्यहाँदेखि चल्छ।
एउटा सिजनसम्म चल्छ,
त्यो गीत त्यहाँदेखि मान्छेले मन पराउँछ।
मन पराउँदैन, हजुर।
यो चाहिँ आधुनिक गीत हेर्नुहोस् त, आधुनिक गीत हेर्नुहोस् त। नारायण गोपालले है, स्वर्गीय सम्राट नारायण गोपालले गाउनु नि, तिम्रो जस्तो मुटु हेर्नुहोस् त, जति गाए उति मिठो।
हजुर, हजुर।
हो कि होइन त?
हजुर, हजुर।
अहिलेसम्म चल्छ। अहिले नेपालको जतिवटा प्रोग्राम हुन्छ, होइन, रियालिटी सोमा, त्यो गीत गाएकै हुन्छ।
हजुर।
अब हिन्दीमा हेर्नुहोस्, हिन्दीमा एक प्यार के नगमा, त्यो कहिलेको गीत हेर्नुहोस् त?
हजुर, हजुर, हजुर।
जहिले पनि त्यो रियालिटी सो हुन्छ, त्यो गीत गाएकै हुन्छ। त्यो गीतले मान्छेको आँसु झारेकै हुन्छ। हेर्नुहोस्, होइन? आँसु झार्छ नि त। जसले सङ्गीत डुबेर सुन्छ, उसले आँसु झार्छ, रुन्छै रुन्छ। त्यसो भने त अब न्यायको रुन्छ।
हजुर।
तर हाम्रो चाहिँ अहिलेको चाहिँ त्यो एकदमै त्यो ऱ्यापसँग गाउँछ क्या, उताउलो गीत चाहिँ त्यस्तो लाग्छ मलाई क्या त अब। अहिले जुन तपाईँको एउटा नेपालको हेर्नुभएको छ, ज्योति मगरको गीत।
ए, अच्छा, अच्छा। हजुर, हजुर, हजुर।
त्यो त झन् के भन्नु तपाईँको, उफ्री उफ्री गाउँछ, त्यो त म त गीत जस्तो पनि लाग्दैन क्या त अब।
अहिले तपाईँले सर एउटा कुरा, अब तपाईँले ज्योति मगरको गीत तपाईँले सोचे, मैले भनिहाल्नु कुरा नेपालको जुन चाहिँ अहिले भनौँ न, सङ्गीतमा हो भनौँ कि तपाईँको अब पिक्चरहरूतिर बेसी उच्छृङ्खल भएको जस्तो लाग्दैन तपाईँलाई?
हजुर, छ त, हजुर।
हजुर। अहिले पारिवारिक त्यो कार्यक्रम हुँदै हुँदैन।
हजुर, हजुर।
प्रायः अहिले कार्यक्रम होस् कि पिक्चरहरू होस्, अब अहिले परिवारसँग बसेर हेर्नु नसकिने तपाईँलाई के लाग्छ सर?
खालको। हजुर, हजुर। त्यो छ, त्यो त हो नि।
हजुर, हजुर।
हजुर।
त्यो हेरेर हाम्रो इन्डियाको हेर्दा तपाईँलाई कस्तो लाग्छ सर?
प्रोग्रामहरू?
हजुर।
रियालिटी सोहरू?
हजुर।
इन्डियाको त राम्रो लाग्छ।
हजुर, हजुर।
हजुर। त्यस्तो उच्छृङ्खल गीतहरू गाएको जस्तो मलाई लाग्दैन साह्रै।
त्यति हाम्रो अलिक माने नेपालको कुरा गरौँ भने नेपालमा चाहिँ साह्रै बेसी उच्छृङ्खल भयो है। अहिले अब गीतहरू भयो, सुन्नु हेऱ्यो भने त्यस्तै खालको हुन्छ, होइन? तपाईँले भन्नुभयो ऱ्यापहरू त यति साह्रो झन् अश्लील शब्दहरू प्रयोग गरिन्छ रहेछ ऱ्यापहरूमा, होइन? अनि मेरो चाहिँ भनाइ एउटा कुरा के रहेको छ भन्दाखेरि, जस्तो हामीले कार्यक्रम गर्दाखेरि या के पनि जे पनि गर्दाखेरि त्यो त्यस्तो खालको त नगरौँ न त। ऱ्याप भने पनि राम्रै प्रकारले, होइन? कुनै टपिक, राम्रो टपिक्समाथि गाओस् न त।
हजुर।
होइन भन्नुहोस् त?
हजुर। कतिवटा ऱ्याप सङले के त उपदेश पनि दिएको छ।
हजुर,
सुन्दाखेरि मजा पनि लाग्छ क्या त। कतिवटा चाहिँ क्या त त्यो बिना अर्थको क्या त।
एकदम अश्लीलहरू शब्द।
हजुर, हजुर।
माने अश्लील शब्द बिना हामीले के गर्नु सक्दैन र भन्ने, होइन?
हजुर, हजुर।
यो त माने अश्लील शब्द नगरेर राम्रो राम्रो कुराहरू पनि युज गरेर हामीले गर्न सक्छौँ नि त, गीत गाउन सक्छौँ, होइन? जस्तै हाम्रो अहिले मिस सिनियरको हाम्रो एउटा भाइ हुनुहुन्छ, के शाह भाइ, भर्खरै नेपालको एउटा ऱ्याप सोमा जानुभएको रहेछ हो। उहाँ अहिले कुन चाहिँ राउन्डमा हुनुहुन्छ? अहिले भोटिङ राउन्डतिर हुनुहुन्छ। उहाँको एउटा ऱ्याप गीत सुनेको थिएँ, राम्रो छ, राम्रो कुराहरूमाथि उहाँले गर्नुभएको छ। त्यस्तो गर्दा त हुन्छ नि त, होइन भन्नुहोस् त? तर त्यस्तो अश्लील शब्दहरू राखेर जसबाट चाहिँ हाम्रो समाजहरूले के सिक्ने, होइन भन्नुहोस् त? त्यो कुनै पनि कुराले त असर पर्छ नि त। गीत सङ्गीतले, होइन, अहिलेको भिजुअलहरूले, सोसियल मिडियाहरूको यो थ्रुबाट हाम्रो मान्छेहरूलाई छिट्टो असर परिरहेको हुन्छ नि त। तर यस्तो कुराहरूले चाहिँ एकदम नकारात्मक असर परिरहेको देख्छु नि त म त, होइन सर? तपाईँ कस्तो लाग्छ त्यस्तो? त्यो भएकोले गर्दा हाम्रो मैले पनि भनाइ के छ भन्दाखेरि जस्तो नेपालमा धेरै प्रकारको अब अहिले नेपाली पिक्चरहरू आउँदैछ है, उहाँहरूको के एउटा गरिरहेको छ भने उहाँहरूले पुरानो कुराहरूलाई निकालेर गर्दैछ, कसैको जातिको रीतिथितिलाई लिएर गरिरहेको हुन्छ या पुरानो परम्परालाई गर्दैछ। त्यसमा पनि धेरै माने अश्लील शब्दहरू प्रयोग गरिन्छ। मैले अस्ति को कोसँग मैले सेयर पनि गर्दै थिएँ, एकदमै मलाई मन नपरेको कुरा थियो, होइन? त्यो समयमा अश्लील शब्द प्रयोग गरिन्थ्यो, गरियो, तर अहिले त नगरौँ न त, त्यसलाई अलिकति मोडर्नाइज गरौँ, माने अहिलेको मिल्दोजुल्दो शब्दमा प्रयोग गरौँ न, होइन सर?
हजुर, ठिक छ।
किन त्यो समयमा एकदम अश्लील शब्द प्रयोग गरिन्थ्यो भनेर अहिले त्यो देखाउनु खोज्दा चाहिँ त्यो गर्दाखेरि त राम्रो त देखिएन नि त। अहिलेको हाम्रो शिक्षित जमातलाई, होइन, अहिलेको त्यसै पनि हाम्रो युवा भाइ बहिनीहरू, होइन, अहिले उसमा सोसियल मिडियामा बेसी एट्याचमेन्ट भएको बेलामा चाहिँ त्यस्तो कुराहरूले त उनीहरू त झन् नेगेटिभ मेसेज दियो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ, होइन? अन्त मेरो चाहिँ त्यही भनाइ छ, होइन? त्यसकारण फेरि अब उहीतिर जाउँ, होइन सर, कमेन्टमा जाउँ। कमेन्टमा हाम्रो सुरज राईले नमस्कार सर भनेर लेख्नुभएको रहेछ है। त्यसरी नै सन सुब्बा, ए माइजूले नि हेर्नुहुँदो रहेछ, बधाई छ ललित सर भनेर लेख्नु छ, लेनिन सरलाई पनि भनेर लेख्नुभएको छ। एकदम thank you so much माइजू, तपाईँले नि हेर्नु हुँदो रहेछ है। अहिले कहाँ हुनुहुन्छ माइजू?
इजरायलमा हुनुहुन्छ।
इजरायलमा हुनुहुन्छ है। इजरायलबाट हामीलाई हेरिराख्नु भएको छ। बधाई छ ललित सर भनेर लेख्नुभएको छ। जस्तो हाँसेर इमोजी पनि पठाउनु भएको छ। लेनिन सरलाई पनि नमस्ते भनेर पठाउनु भएको छ। Thank you so much माइजू, तपाईँलाई पनि है। आशा छ तपाईँ राम्रै हुनुहुन्छ होला है, राम्रैसँग बसिराख्नु भएको छ होला, राम्रैसँग तपाईँको दिनहरू बितिरहेको होला। त्यसरी नै हाम्रो सुषमा राई भाउजूले लेख्नुभएको छ, लेनिन भाइ र ललित दाजुलाई नमस्कार भनेर हाम्रो लेख्नुभएको छ सुषमा राई भाउजू, हाम्रो सौराज दाजुको मिसेस। हजुर। एकदम thank you so much भाउजू, हामी दुईजनाको पक्षबाट। स्मृति प्रधानले पनि हाम्रो नमस्तेको साइन पठाउनु भएको छ होइन हाम्रो उहाँलाई। त्यसरी नै जीवन राईले लेख्नुभएको छ, नमस्कार है सर भनेर लेख्नुभएको छ जीवन राई होइन। उहाँ एकदम सानो स्क्रिन भएकोले गर्दाखेरि को जीवन राई हो त्यो देख्न सकिनँ, धेरैजना जीवन राईहरू हुनुहुन्छ। जेसुकै होस्, तपाईँलाई पनि हाम्रो दुईजनाबाट नमस्कार है। उमेश हाङकिम भाइले लेख्नुभएको छ, स्पेसल डे बुबु भनेर लेख्नुभएको छ। Thank you so much Umesh भाइ, तपाईँको पनि गायन यात्रा जारी रहोस् होइन। डिएस छेत्रीले लेख्नुभएको छ, नमस्कार दाजु भनेर लेख्नु छ। नमस्कार भाइ। त्यसरी नै गोपी राई हाम्रो बुहारीले लेख्नुभएको छ, नमस्कार भनेर लेख्नुभएको छ। बुहारीलाई पनि नमस्कार हाम्रोबाट। निर्मला राई यहाँ बहिनीले लेख्नु भएको रहेछ, नमस्कार भनेर लेख्नु छ। हामी दुईजनाकोबाट पनि तपाईँहरूलाई नमस्कार। मनकुमार सुब्बा, हाम्रो मनकुमार सुब्बा भाइ, हजुर। अघि मनकुमार सुब्बा भाइको तपाईँको धेरै हामीले चर्चा गर्दै थियौँ, कुरा गर्दै थियौँ होइन। भाइले पनि लेख्नुभएको छ, नमस्कार सर भनेर लेख्नुभएको छ हाम्रो मनकुमार भाइले पनि। अम्बर सत्यालज्यूले लेख्नुभएको छ, नमस्कार सर, म झारखण्डबाट हेर्दैछु लेनिन भाइ भनेर लेख्नुभएको छ। हाम्रो अम्बर सत्याल हाम्रो निमबस्ती तुम्लामुङको हुनुहुन्छ, उहाँ चाहिँ झारखण्डमा हुनुहुन्छ र उहाँले झारखण्डबाट हेर्नुहुन्छ, हामीलाई एकदम निरन्तर रूपमा उहाँले हेरिराख्नु भएको छ हुन्छ हामीहरूलाई होइन, त्यसरी नै प्रेरणा पनि दिइबस्नुहुन्छ। अम्बर सत्याल दाजुलाई पनि हामी दुईजनाकोबाट नमस्कार तपाईँलाई है। हाम्रो कार्यक्रमलाई यसरी मन पराइदिनुहोस्, माया गरिदिनुहोस् है। त्यसरी नै हाम्रो अरुण राई सरले लेख्नुभएको रहेछ, दर्शन नमस्कार दुवैमा भनेर लेख्नुभएको रहेछ। कति मजाको कार्यक्रम आज, आज त झन् सङ्गीत विषय भएकोले रमाइलो हुँदैछ, धन्यवाद भनेर लेख्नुभएको रहेछ है। हाम्रो त्यसरी नै हाम्रो अरुण सरलाई पनि, अरुण सर पनि एकजना गीतकार हुनुहुन्छ।
ए, हजुर।
हजुर, अरुण सर चिन्नुहुन्छ है। उहाँ एकदम एनर्जेटिक, शिक्षक सँगसँगै एकजना सङ्गीत साहित्यमा पनि उहाँ त्यतिकै रुचि राख्ने व्यक्ति हुनुहुन्छ हाम्रो अरुण सर। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो सन्नी राई, सुषमा राई is Shashikala Rai भनेर लेख्नुभएको रहेछ। ए, हजुर, शशिकला राई, हजुर। सेम हो उहाँहरू। पहिला चाहिँ खास उहाँको यता यो चाहिँ शशिकला हो, पछाडि चाहिँ उहाँको बिहेपछि चाहिँ उहाँको नाम सुषमा भएको है।
हजुर, हजुर।
उहाँ हाम्रो सुषमा राई, जो शशिकला राई पनि भनेर चिनिन्छ, उहाँलाई हामीहरू सम्झना गर्न चाहन्छौँ। हाम्रो धेरैपल्टको हाम्रो साङ्गीतिक जति पनि अर्ग्यानिक गफहरू भयो त्यसमा उहाँको चर्चा गरेकै छौँ, किनभने उहाँ गोरुबथानको पहिलो गीती एल्बम निकाल्ने व्यक्ति हुनुहुन्छ हाम्रो सुषमा राई, जो शशिकला राई पनि भनेर चिनिन्छ। उहाँले त्यो समयमा धेरै है, आफ्ना सर दाजुसँग मिलेर धेरै कार्यक्रमहरू गरिराख्नु भएको छ है। उहाँहरूलाई, उहाँको त्यसको एकदम हामीहरू सराहना गर्नैपर्छ। उहाँले जुन चाहिँ जति पनि उहाँले गोरुबथानमा साङ्गीतिक क्षेत्रमा उहाँले काम गर्नुभयो, त्यसको लागि सराहना गर्नैपर्छ, उहाँलाई त्यसको लागि धन्यवाद दिनैपर्छ। र उहाँकै कारणले गर्दाखेरि पछाडि हाम्रो बिलम राई, गोरुबथानबाट सागर राईहरूले गएर पनि उहाँसँगै बसेर धेरै कार्यक्रम है, माने गीतहरू रेकर्डिङ गर्नुभएको छ होइन। हाम्रो सागर दाजु, बिलम दाजुले प्रायः कुरा गरिबस्नुहुन्छ उहाँको। उहाँले त्यति बेला धेरै सहयोगहरू गरिदिनु भएको छ होइन। त्यो पनि एउटा ठुलो सहयोग हो नि त। जुन चाहिँ उहाँले त्यहाँ बसेर, काठमाडौँ बसेर उहाँहरूलाई सहयोग गर्नुभयो, त्यो त ठुलो सहयोग हो नि त, होइन? त्यसरी नै हाम्रो अवताप घिसिङले पनि लेख्नुभएको छ, नमस्कार छ है हाम्रो ललित सरलाई भनेर। ए, अवताप सर, अवताप घिसिङ हाम्रो पुबुङबाट हुनुहुन्छ। ए हजुर, उहाँले, तपाईँले उहाँलाई त भेट्नु भएन त है भनेर। हाम्रो अवताप घिसिङज्यूलाई पनि हामी दुईजनाबाट नमस्कार छ है। हाम्रो कार्यक्रमलाई यसरी हेर्दै गर्नुहोस् है। अब फेरि हामी उयो कुराकानीपट्टि जाउँ सर। जस्तो अब तपाईँलाई अब दुःखदको तपाईँको मैले कुराहरू पहिलाको सोधिहालेँ। अब सुखद तपाईँले कार्यक्रम गर्दा एकदम मजा आएको क्या, जस्तो पब्लिकहरूकोबाट रेस्पोन्स पाएको या त राम्रो रेस्पोन्स पाएको या त आफूलाई त्यो कार्यक्रम गर्दा एकदम मजा लागेको कार्यक्रम कहाँको र कुन हो सर त्यो?
तपाईँको त्यो वर्ष त थाहा भएन है।
हजुर, हजुर।
एक सालमा कुन साल हो, हामी बिलम राई, सागर राई होइन, हाम्रो भेलेन्टाइन जुन लेप्चा, भेलेन्टाइन भाइ क्या।
हजुर, हजुर। हजुर, हजुर।
अन्त हामी थुप्रै थियौँ, बरबोट गएको थियौँ, तपाईँको निम्बोङ बरबोट क्या त।
हजुर, हजुर, हजुर। ए, हजुर।
त्यो कार्यक्रममा साह्रै मजा आएको थियो बजाउनु क्या त। हजुर। मान्छे पुरा भएको थियो, मजा आएको थियो बजाउनु क्या त। तर उहाँले चाहिँ मलाई लानुभएको बजाउनु क्या त।
ए, अच्छा, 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 अच्छा।
त्यो चाहिँ रमाइलो भएको थियो क्या त बरबोटमा चाहिँ।
हजुर, हजुर। अहिले गोरुबथानमा तपाईँको जुन चाहिँ तपाईँले जुन चाहिँ समयमा गर्नुभयो है, मैले सागर दाजुसँग सायद यो अर्ग्यानिक गफमै बात गर्दाखेरि मैले भनिरहेको थिएँ, त्यति बेला तपाईँले हाम्रो सुरेश चौधरी सर होइन, इभन सुरेश चौधरी सरलाई मैले कुरा गरिरहेको थिएँ, तपाईँले त्यो टाइममा जे जति पनि गर्नुभयो, त्यो समयमा चाहिँ अभाव अपुगको समयमा गर्नुभएको नि त।
हजुर। हजुर, हजुर, हजुर।
एकदम जिरोको समयमा तपाईँले गर्नुभएको।
हजुर।
अब अहिले त तपाईँले अघि भन्नुभयो नि, अब एकजना आफू बसेर पनि कार्यक्रम गर्न सकिन्छ, होइन?
हजुर, हजुर।
क्यारोके या त तपाईँको के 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 गर्यो, आफै बस्यो पनि अहिले त्यसरी पनि कार्यक्रम गर्न सकिरहेको हुन्छ, होइन? त्यसरी पनि गीतकारहरूले, अब गायकहरूले, होइन, या त कलाकारिता गर्नेहरूले पनि विभिन्न प्रकारको आफ्नो माने ट्यालेन्ट देखाउने जग्गा पाइरहेको छ। तपाईँहरूको समयमा त्यो सबै केही थिएन।
थिएन, थिएन, त्यस्तो थिएन।
एउटा मोबाइलको भन्यो भने मोबाइलको फेसिलिटीसम्म नभएको समयमा तपाईँले त्यो समयमा गर्दाखेरि, होइन, र अहिले फेसिलिटी पाएर गरिरहेकोमा, त्यति बेलाको अहिले पहिलाको भन्दा गोरुबथानमा कतिको अब यो साङ्गीतिक क्षेत्रमा चेन्जेस पाउनुहुन्छ तपाईँले?
हजुर। चेन्जेस त कलाकार त जन्मेको छ।
हजुर, हजुर।
म जन्मेको छैन भन्दिनँ। जस्तै हाम्रो यहाँ बजार एरियामा हाम्रो सागर भाइ हुनुहुन्छ, सागर खालिङ, होइन?
हजुर, हजुर। हजुर।
हाम्रो रिवाज भुजेलहरू हुनुहुन्छ, हाम्रो सुमित रसाइलीहरू हुनुहुन्छ, राम्रो राम्रो कलाकार छ।
हजुर, हजुर। सुमित रसाइली, हजुर, हजुर।
हाम्रो पुरानोमा प्रसाद भाइ हुनुहुन्थ्यो, राम्रो गाउनुहुन्थ्यो।
हजुर, हजुर। हेमन्त गुरुङ दाजु।
हेमन्त त हाम्रो ज्वाइँ पर्नुहुन्छ, उहाँको यति मिठो गाउनुहुन्थ्यो, होइन?
हजुर, हजुर।
तर उहाँले चाहिँ निरन्तर दिनुभएको छैन, होइन?
हजुर, हजुर।
उहाँले अझै बढाउनु पर्थ्यो क्या त, होइन?
हजुर, हजुर,
राम्रो जस्तो लाग्छ क्या त हामीलाई। अझै आउने पुस्तालाई चाहिँ केही चाहिँ प्रेरणा मिल्थ्यो जस्तो लाग्छ मलाई क्या त। उहाँहरूले पनि दिनुपर्ने अझै क्या चाहिँ
हजुर, हजुर, हजुर। तपाईँले, माने सर, एउटा कुरा मलाई जान्नु चाहेको, तपाईँकोमा त्यत्रो एउटा पुरानो कलाकार, माने एउटा सङ्गीतकार हो तपाईँ हुनुहुन्छ, होइन? तपाईँ, किनभने मैले आज तपाईँलाई खास गरी म बोलाउनुको कारण पनि, यो अर्ग्यानिक बोलाउनुको कारण के भने, ललित राई चाहिँ एकजना यस्तो पुरानो गोरुबथानको एकजना पुरानो सङ्गीतकार हुनुहुन्छ, होइन? सङ्गीतकार पनि यस्तो विभिन्न इन्स्ट्रुमेन्टहरूमा उहाँले प्रायः नबजाउनु भएको केही पनि छैन। त्यस्तो पुरानो पुरानो र धेरैजना हाम्रो युवाहरूको लागि, गोरुबथान क्षेत्रमा धेरैजना युवाहरूको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँकै साथ पाएर, होइन, उहाँले धेरैजना डोहोऱ्याएर धेरैजना हाम्रो भाइ बहिनीहरूले गीत सङ्गीतहरू सिके र धेरैजनाले गीतहरू रेकर्ड गरिसके, धेरैजना एउटा एल्बमहरू निकालिसके। तपाईँको चाहिँ एउटा पनि माने अहिलेसम्म म्युजिक कम्पोज भएको छैन सर?
गरेको छैन त।
माने आफ्नो म्युजिक?
हजुर, गरेको छैन मैले क्या।
हजुर, हजुर।
सायद त्यो मेरोमा भगवान्को देन पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ त। कोसिस गर्छु कि त्यति ढङ्ग पारे जस्तो लाग्दैन क्या त। अन्त म सम्झ आफै चित्त बुझ्छु, ए, त मेरोबाट हुँदैन जस्तो लाग्छ क्या त। बरु जे जे छ अरूलाई चाहिँ म अघि डोहोऱ्याउने काम चाहिँ गर्छु जस्तो लाग्छ क्या त। त्यसै बेला कुरै कुरामा, होइन, तपाईँको जुद्धवीर स्कुलमा, मेरो भूतपूर्व शिक्षक हुनुहुन्थ्यो, हाम्रो पिके सर, उहाँले मलाई पुरा माया गर्नुहुन्थ्यो।
प्रदीप सर। हजुर।
पिके सर हुनुहुन्थ्यो, हाम्रो बिआर सर हुनुहुन्थ्यो, होइन, जति पनि जुद्धवीरको प्रोग्राम हुन्थ्यो, होइन, उहाँले मलाई बोलाउनुहुन्थ्यो।
हजुर, हजुर। हजुर, हजुर।
तर मैले पनि कहिले पनि पारिश्रमिक मागिनँ, किन मैले पढेको स्कुल हो, मेरो शिक्षकहरू भनेर क्या त।
हजुर, हजुर।
म कतिवटा प्रोग्राममा मैले उहाँलाई सघाइदिएँ क्या त। जस्तो उहाँको गोल्डन जुब्ली थियो, तपाईँको चाहिँ 15-20 दिन अगाडिदेखि म आएर आफ्नै त्यो बाइकको पनि थिएन, हामी माथि गोरुबथान आहालेबाट हिँडेर आएर सिकाएर बेलुका चाहिँ थकित भएर जान्थेँ म।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर, हजुर, हजुर।
त्यस्तो पनि गरेँ मैले क्या त। अब।
हजुर, हजुर।
त्यस्तै प्रकारले अब हाम्रो मिसनलको भाइ सुरज भाइहरू हुन्छ, कहाँ कता हुनुहुन्छ भाइ, होइन?
हजुर, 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 हजुर।
हाम्रो उहाँलाई सायद सुन्नुहुँदैछ होला, हाम्रो के राम्रो सुरज भाइहरू हुन्छ, हाम्रो विनोद भाइहरू हुनुहुन्छ, गौतमहरू, हाम्रो सुभाषहरू हुनुहुन्छ।
हजुर, हजुर, हजुर। हजुर।
उहाँहरूले एकपल्ट मलाई बोलाएर लानुभएको थियो क्या त।
हजुर।
उहाँले चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ, आफ्नै दाजु जस्तो गर्नुहुन्छ उहाँले, आफ्नै परिवार जस्तो गर्नुहुन्छ उहाँले क्या त, होइन? अब किरण भाइहरू हुन्छ, उहाँले गरेर हिला भन्ने जग्गामा हेल्प प्रोग्राम गरेँ क्या त।
हजुर। ए अच्छा, हिला पनि डुवर्सको हिला।
हजुर, त्यहाँ पनि गरेँ। नगरबाट कता कता भित्र लानुभएको थियो क्या त।
हजुर, हजुर, हजुर।
त्यति बेला चाहिँ हाम्रो भ्यालेन्टाइन भाइ चाहिँ भर्खर भर्खर गिटार सिक्नु हुँदै थियो।
अच्छा, अच्छा, अच्छा।
त्यति बेला त्यो भाइको गिटार बजाइ हेर्दाखेरि क्या, भाइ चाहिँ एक दिन कस्तो गर्छ जस्तो मलाई लाग्थ्यो क्या त।
अच्छा, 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 अच्छा।
त्यो टाइममा देखेँ क्या त्यो भाइलाई क्या त, सानै थियो, होइन? त्यो टाइममा उहाँले साथ दिएर हामी त्यो प्रोग्राम हिलातिर पनि गऱ्यौँ।
अच्छा, अच्छा।
उहाँले हामीलाई लानुभएको थियो बजाउनेमा एउटा। त्यसले हाम्रो ठुलो जस्मिता राई नानी, ऊ नाच्थ्यो क्या त।
ए, अच्छा, अच्छा।
ऊ चाहिँ डान्समा जाने, होइन?
हजुर, हजुर।
म चाहिँ उहाँको भाइहरूको गीत मात्रै बजाइदिनु पर्ने क्या त।
ए, अच्छा, अच्छा।
त्यस्तो गरेर प्रोग्राम पनि गरेँ क्या त।
हजुर, हजुर, हजुर। तपाईँ आफै सङ्गीतमा इन्ट्रेस्टेड भएर होला कि तपाईँले घरमा पनि सबैजनालाई है साङ्गीतिक क्षेत्रमा डोहोऱ्याउनु भएको छ?
हजुर, हजुर। प्रायः प्रायः इच्छा गर्छ।
हजुर, हजुर।
मेरो मिसेस पनि अब सुकु सुब्बा होइन?
हजुर, हजुर,
उहाँ पनि अब तपाईँको त्यो लिम्बू गीत।
हजुर, हजुर, हजुर। गीत रेकर्ड गर्नुभएको छ नि है उहाँले?
त्योभन्दा पहिला चाहिँ उहाँ चाहिँ खरसाङको रेडियो आर्टिस्ट हुनुहुन्थ्यो।
ए,
लिम्बू गीतको। उहाँले कति वर्ष पारिश्रमिक पनि पाउनुभयो गीत गाएको।
ए, खरसाङ रेडियोमा?
हजुर, रोयल्टी पनि पाउँदो रहेछ नि त।
अच्छा, अच्छा, अच्छा।
तर त्यसलाई चाहिँ रिन्युअल गर्नु पर्दो रहेछ क्या त।
अच्छा, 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 अच्छा।
त्यो पछाडि अब बिहा भएर आज गरेन, त्यति उहाँले पाउनु भएन क्या त। त्यहाँबाट गीत पहिला चाहिँ आउँथ्यो उहाँ क्या त, अब त्यो लिम्बू गीतहरू।
हजुर, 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 हजुर।
त्यस्तो भयो। भर्खर मात्रै हाम्रो भान्जी, हाम्रो शिखा राईले, होइन?
हजुर, हजुर।
भर्खर मात्रै केही महिना भयो, हाम्रो थुप्देन भाइसँग, एउटा गीत गरेको छ, होइन?
हजुर, हजुर, हजुर। हजुर, हजुर।
सायद त्यो गीत भइसक्यो, सायद अझै यस्तो भिडियो पनि होला, सायद चाँडै रिलिज हुन्छ जस्तो लाग्छ क्या त।
हजुर, हजुर। हजुर, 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 हजुर।
गरेको छ।
हजुर।
म चाहिँ कसरी हुन्छ, फाइनेन्सियली हुन्छ कि मुखले भनेर हुन्छ कि कसरी हुन्छ क्या त?
हजुर, हजुर।
त्यस्तो मान्छेलाई अलिक अगाडि ल्याएर क्या त।
पक्का, पक्का।
ठेल्नु मन, अगाडि पठाउनु मन लाग्छ मलाई चाहिँ क्या त, त्यस्तो लाग्छ।
तपाईँले सर, जस्तो घरमा दुईजना छोरीहरू हुन्छ, होइन? छोरीहरू पनि त्यस्तै अब सङ्गीतमै लाग्नुभयो, अब भान्जीहरू भयो, त्यहाँको भाइ त माने तपाईँले माने एउटा फोर्स दिएर गर्नैपर्छ भन्ने हो कि सर, उनीहरूको आफ्नो इच्छा हो, तपाईँलाई देखेर इच्छा हो?
उनीहरूको अलिअलि इच्छा जागेपछि मैले ठेल्नु मन लाग्छ क्या त, गर भनेर चाहिँ। जस्तै तपाईँको मेरो परिवार मात्रै होइन, तल हेऱ्यो भने तपाईँ अनुपा गुरुङ नाम सुन्नुभएको छ, होइन?
हजुर, हजुर, हजुर। हजुर, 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 अनुपा गुरुङ, हजुर।
उहाँको भाइ छ अभिषेक।
हजुर, हजुर, अभिषेक गुरुङ, हजुर।
भजनहरू गाउँछ, होइन? उहाँले सबैले यस्तो गर्नुपर्छ। अब को भन्छ, भक्त राई हुनुहुन्छ।
हजुर, भक्त कवीर, हजुर।
उहाँहरू सबैलाई म के गर्छु, लु यस्तो गर है, उस्तो गर है भनेर क्या त, म चाहिँ भनी भइहाल्छु क्या त।
हजुर, हजुर, हजुर।
अन्त एउटा सिनियर दाजुको हैसियतमा, काकाको हैसियतमा, बाबाको हैसियतमा मेरो कुरा मान्छ नि क्या त।
अच्छा, अच्छा।
हुन्छ नि, तपाईँ गर्छ, त्यस्तो चाहिँ मेरो चाहिँ अलिकति त।
होइन, मलाई आज खुसी लागिरहेको के भन्दाखेरि र उहाँलाई आज यसरी यो कार्यक्रममा निम्ताउनुकै कारण पनि के रहेको छ भन्दाखेरि उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको कारणले गर्दा आफ्नो क्षेत्रको धेरैजना भाइ बहिनीहरू, यतिजना गीतकार, गायक, सङ्गीतकारहरू उहाँले जन्माइसक्नु भएको छ। तर आफू चाहिँ कहिले पनि पर्दामा अगाडि आउनु भएन र कहिले पनि फेरि भन्नु पनि भएको छैन अहिलेसम्म पनि। अहिले जति सुनिरहेको छु, मैले पनि सुनिरहेको छु, होइन? आज मात्रै यो कार्यक्रममा मैले सोद्धाखेरि उहाँले भन्नुहुँदैछ कि यसरी यसो गर्नु मनपर्छ, तर कहिले पनि अहिले उहाँले आफ्नो बताउन चाहनु भएन। म कहिले पनि म यसरी गर्दैछु, फल्नाले यसरी, उहाँले जे गर्नुहुन्थ्यो आफ्नो भित्रबाट गर्नुहुन्थ्यो। र एउटा नेपालीमा भनाइ छ नि, एउटा दाहिने हातले दिएको कुरा देब्रे हातले पनि थाहा नपाओस्, त्यस्तो व्यक्ति हुनुहुन्छ हाम्रो ललित राई सर है। जेसुकै होस्, आजको गफमा एकदम मजा आइरहेको छ उहाँसँग। र अब हामीहरू कार्यक्रम अन्तमा आइसकेको छ सर है। तपाईँ एउटा गोरुबथानको पुरानो सङ्गीतकार, होइन, अहिले शिक्षक पनि हुनुहुन्छ। त्यो हिसाबले अहिलेको हाम्रो युवा भाइ बहिनीहरूलाई तपाईँको के सन्देश दिन चाहनुहुन्छ सर?
अब जति कलाकार छ है, गाउँछ, राम्रो गाउँछ होइन, गाउनेहरू छ नि, उहाँले चाहिँ आफ्नो सङ्गीतलाई चाहिँ कसरी हुन्छ होइन, निरन्तरता दिनु पर्यो। क्लास गरेर हुन्छ, कसरी छोटो अवधिमा नाम कमाउने प्रयास नगर्ने क्या त होइन।
अच्छा, अच्छा, अच्छा।
अलिकति चाहिँ सङ्गीत त डुब्नै पर्छ, डुबुल्की मार्नै पर्छ। जो डुबुल्की मार्छ उसले निश्चय पनि सफलता पाउँछ। आज राम्रो गायो भने भोलि छोड्यो भने स्वर त यस्तो हो, स्वर भनेको यसो जति माझ्यो नि उति चाहिँ राम्रो हुने कुरा नि त।
हजुर, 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 हजुर।
कुनै पनि कुरो तपाईँ ड्राइभिङ हेर्नुहोस्, जति गऱ्यो त्यति।
हजुर, हजुर।
गोरु जोत्दाखेरि जति जोत्यो उति सेवा जोत्नु मन लाग्छ, होइन?
हजुर।
त्यसो हुन्छ नि त। त्यस्तै प्रकारले सङ्गीत पनि डुबुल्की मारेपछि आफूले त्यसलाई निरन्तरता दिनै पर्छ, क्लास गर्नै पर्छ, क्लास नगर्दा गाउनै पर्छ, होइन? त्यो गरेपछि सफलता निश्चित लाग्छ जस्तो लाग्छ मलाई क्या त अब।
हजुर, हजुर।
गर्नु पऱ्यो नानीहरूले, छ अझै।
पक्का।
अब आज त म देख्छु हाम्रो नानीहरू के छ, खालि मोबाइलमा क्या त क्या, होइन, मोबाइलमा। अन्त हाम्रो नानीलाई के भन्छु भने के है, तपाईँलाई त्यो खालि ट्र्याकमा मात्रै गाउने होइन, ट्र्याकमा मात्रै गाउने होइन, कमसेकम हार्मोनियम बजाएर, गिटार बजाएर पनि गाउने बानी गर्नुपर्छ।
अच्छा, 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 अच्छा।
हो कि भन्नुहोस् त?
हजुर।
जुन चाहिँ लाइभ गाउनु, जुन चाहिँ मजा देख्छ मान्छेले हेर्दा, त्यो ट्र्याकमा देख्दैन नि त। हो कि भन्नुहोस् त? मेरो त्यस्तो, मेरो व्यक्तिगत विचार चाहिँ अब, होइन?
अच्छा, अच्छा, हजुर,
र उहाँले चाहिँ कुनै पनि इन्स्ट्रुमेन्ट बजाएर लाइभमा गाउने चाहिँ क्या त, बानी चाहिँ गर्नुपर्छ क्या त।
हजुर, हजुर।
त्यसको स्वाद फाल्टै हुन्छ।
अच्छा।
ट्र्याकमा गाएको स्वाद फाल्टै हुन्छ।
अच्छा।
मेरो अनुभव चाहिँ लाग्छ।
हजुर, हजुर, हजुर। त्यसमा त्यो प्र्याक्टिसमा के डिफ्रेन्सेस हुन्छ सर, लाइभ र यता ट्र्याकमा गाउँदाखेरिको के त्यसमा?
यसो तपाईँको ट्र्याकमा चाहिँ अब चाहिँ अनुभव छैन भने अलिकति ट्र्याकमा छोड्यो भने त्यो त गयो अब त्यो।
हजुर, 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 हजुर। अच्छा।
त्यो कलाकारहरू त त्यो दर्शक, अहिलेको दर्शकहरू एकदम सङ्गीतमा उ भइरहेको छ, होइन?
हजुर, हजुर, हजुर।
कहाँ छोड्यो भने चिनिहाल्छ उसले।
पक्का, पक्का।
पक्का छ, होइन?
हजुर, हजुर।
तर उमा त लाइभमा त कमसेकम कभर गर्न सकिन्छ नि त।
पक्का, पक्का।
होइन? त्यो अलिकति रोकेर हुन्छ कि अलिकति स्लो गरेर हुन्छ कि अलिकति फास्ट गरेर हुन्छ, बिटिङ गरेर पनि त्यसलाई कभर गर्न सकिन्छ नि त। तर ट्र्याकमा चाहिँ त्यो सम्भव छैन नि त।
हजुर, हजुर, हजुर।
गएपछि गयो त्यो।
अच्छा, अच्छा, अच्छा।
जबरजस्ती मिलायो भने मान्छेले हाँसु त सुनिहाल्छ त्यो। त्यति चाहिँ मैले फरक देख्छु क्या त।
अच्छा, अच्छा, अच्छा।
अब पर्फेक्ट गाउनुलाई त केही छैन, अब पर्फेक्ट गाउनुलाई त केही छैन, उसले गाइहाल्छ, केही छैन।
हजुर, हजुर, हजुर।
तर सबै पर्फेक्ट त हुँदैन नि त, होइन? कोही सिक्दै गरेको हुन्छ, के हुन्छ नि तपाईँको त्यो त्यस्तो गल्ती गरेपछि कति डिस्करेज हुन्छ, होइन? इन्करेज हुन्छ, डिस्करेज हुन्छ, ए सक्दिनँ रहेछ भन्ने भावना पनि हुन्छ, होइन क्या? अन्त अब लाइभ जति छ लाइभ क्या त, बरु केटाकेटी जुटेर, होइन, बजाएर लाइभ गर्ने बानी चाहिँ गर्नुपर्छ क्या।
पक्का, पक्का, पक्का। हुन्छ, thank you sir, आज तपाईँलाई एकदम धेरै धेरै धन्यवाद तपाईँ, हो।
हजुर।
यस्तो उसमा
तपाईँलाई पनि धन्यवाद, तपाईँले मेरो पुरानो पुरानो कुरा, होइन, यसो भन्ने मौका दिनुभयो, त्यसमा तपाईँलाई एकदम धन्यवाद।
Thank you so much sir तपाईँलाई, हो। अब आफ्नो पुरानो दिनहरूलाई सम्झना हाम्रो गराइदिनु भयो हाम्रो दर्शकहरूलाई, होइन? त्यसरी नै तपाईँले जुन चाहिँ गोरुबथान क्षेत्रमा तपाईँले जुन चाहिँ साङ्गीतिक क्षेत्रमा तपाईँले आफ्नो निरन्तर रूपमा विशेष गरेर हाम्रो युवाहरूको निम्ति कार्य गरिदिनु भएकोमा तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। किनभने तपाईँको कारणले गर्दा हाम्रा धेरै हाले क्षेत्रका, होइन, युवा भाइ बहिनीहरूले गीत सङ्गीत, मैले भनिहालेँ नि, गीत सङ्गीतमा धेरै उन्नति गरेको छ। तपाईँ आज हुनुहुन्थ्यो र नै ती भाइ बहिनी जस्ता अब म नाम लिन चाहन्छु, शिखा राई भयो, होइन, अब हाम्रो नवीन शेर्पा भाइहरू भयो, होइन, जस्तो अभिषेक गुरुङहरू भयो, अनुपा गुरुङहरू भयो, धेरैजना त्यस्ता धेरैजना हाम्रो युवा भाइ बहिनीहरू हुनुहुन्छ जसले चाहिँ उहाँको आफ्नो मार्गनिर्देशन पाएर, उहाँको गाइड पाएर धेरैजना भाइ बहिनीहरूले आफ्नो आफ्नो राम्रो राम्रो यो साङ्गीतिक क्षेत्रमा आफ्नो राम्रो प्रस्तुति दिइसकेका छन्, होइन? उहाँहरूले आफ्नो राम्रो राम्रो काम गर्दै आइसकेका छन्। त्यसको निम्ति पनि हाम्रो ललित सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको जुन चाहिँ यो पर्दा पछाडि बसेर काम गर्ने तपाईँको काम गर्नुहुँदैछ, होइन, त्यसलाई फेरि पनि निरन्तर राखिदिनुहोस्।
त्यति ठुलो त काम होइन जस्तो लाग्छ।
होइन, यो मार्गनिर्देशन मान्छेले गाइड गर्नु चाहिँ ठुलो कुरा हो नि त। त्यो पनि तपाईँको गाइड कस्तो भन्छ, तपाईँको आफ्नो मोरल मात्रै नभएर तपाईँको त फाइनेन्सियल पनि छ नि त। त्यो चाहिँ ठुलो कुरा हो नि त। मान्छेले धेरैजनाले मुखले पनि भनिरहेको देख्छौँ, होइन, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, तर कुनै दिन परेको बेला साथ चाहिँ दिएको हुँदैन। तर तपाईँले चाहिँ मुखभन्दा बेसी तपाईँ आफ्नो हात चलिरहेको छ, आफ्नो कर्म चलिरहेको छ। त्यो चाहिँ हामी तपाईँ त्यसको सराहना गर्छौँ, होइन? तपाईँको यो यात्रा निरन्तर रहोस्, तपाईँको सुस्वास्थ्य पनि रहनुहोस्। र आजको विशेष गरेर आज हाम्रो कार्यक्रममा आएर तपाईँले स्टुडियोमा आएर तपाईँले जुन चाहिँ समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, है। र विशेष गरेर हाम्रो दर्शकहरूलाई म भन्न चाहन्छु, आजको हाम्रो जो अतिथि हुनुहुन्छ, होइन, उहाँ चाहिँ गोरुबथानमा धेरै पर्दा पछाडि बसेर काम गर्ने सङ्गीतकार हुनुहुन्छ। त्यसरी नै एकजना असल व्यक्ति हुनुहुन्छ, मिलनसार, मृदुभाषी व्यक्तित्वका धनी हुनुहुन्छ ललित राई सर। र त्योभन्दा बढी मलाई आजको कार्यक्रममा खुसी लागेको कुरा के भन्दाखेरि उहाँ मेरो एकजना प्राइमेरी स्कुलका शिक्षक हुनुहुन्छ। र आज उहाँसँग जुन चाहिँ मेरो शिक्षक हुनुहुन्छ, होइन, उहाँसँग आज कार्यक्रममा यसरी बात गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र उहाँलाई आज उहाँको जुन चाहिँ योगदान बारेमा, जुन चाहिँ गोरुबथान क्षेत्रमा उहाँले साङ्गीतिक क्षेत्रमा जुन चाहिँ दिनुभएको योगदान र त्यसरी नै युवा भाइ बहिनीहरूको लागि प्रेरणाको स्रोत बनिदिनु भएकोमा उहाँलाई आज विशेष तपाईँहरूसँग रुबरु गराउन चाहन्थेँ। र आजको यो मेरो कार्यक्रमको मेन उद्देश्य नै त्यही रहेको छ। र आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेको खण्डमा लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनुहोस् होला। र हाम्रो उहाँको जुन चाहिँ आफ्नो कुरा राखिदिनु भयो, त्यो कुरालाई तपाईँले यदि मन परेको खण्डमा एकदम धेरै मात्रामा सेयर गरेर अन्य हाम्रा दर्शकहरूसम्म पुर्याइदिनुहोस् होला भन्दै र आजको हाम्रो कार्यक्रममा बिदा लिनभन्दा अगाडि हाम्रा जति पनि शुभचिन्तक अनि दाता हुनुहुन्छ, यहाँको नाम पढ्न चाहन्छु। र हाम्रा शुभचिन्तक अनि दाताहरूमा हुनुहुन्छ रतन थापा, एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस academy, zone Brito Banerjee director saint Francis Assisi school, Anjan Rai proprietor अभिनय होमस्टे डाँडागाउँ, धनराज राई फाउन्डर भिजन गोरुबथान, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो, विक्रम पराजुली कोअर्डिनेटर भानुपाला नाट्य टोली कालिम्पोङ, the mobile store सोमबारे बजार, टुडेस टेलर गणेशधारा सोमबारे बजार, कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला गोरुबथान, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Thulung homestay आलेवान गोरुबथान, अभियान Institute of Vocational Training and Management Malbasti Gorubathan, Gorubathan ग्रामीण इन्डियन वितरक धर्मशाला, बेदा कस्मेटिक्स मालबजार, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, URS Printing Press and Trophy House सोमबारे बजार गोरुबथान, tulip nursing home Chalsa Jalpaiguri, health care doctor Abhimanyu Das Dharamshala near State Bank of India Gorubathan branch, Rajiv Mobile Store Dharamshala near State Bank of India Gorubathan branch, Kulung Communication Gorubathan, Pankaj Laptop Sales and Service सोमबारे बजार गोरुबथान, Starlink Traders Odlabari, Pranita Information and Culture Collection Center सोमबारे बजार नियर गणेशधारा गोरुबथान। यहाँहरू जति पनि हाम्रा दाता अनि शुभचिन्तकहरू हुन्छ, यहाँहरूलाई पनि हामी कार्यक्रम हेलो वेब 24को पक्षबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रा जति पनि दर्शकहरू अहिलेसम्म हामीलाई लाइभ हाम्रो जुन चाहिँ कार्यक्रम छ यसमा जोडेर तपाईँले आफ्नो कमेन्ट राखिदिनु भयो र हामीलाई अहिलेसम्म पनि हेरिदिनु भयो र हाम्रो जति पनि दर्शकहरू हुन्छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि हाम्रा आजका टेक्निकल सहयोगी भाइ प्रवेश छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा आजका अतिथिलाई पनि अन्तमा फेरि पनि धन्यवाद दिँदै र आजको कार्यक्रमबाट हामीहरू बिदा लिन चाहन्छौँ।